मैले अहिले बताएँ है। अब अदालतले अनुमान गर्ने कुरा, अब अदालतले अनुमान, यो चाहिँ प्रमाण बुझ्नु नपर्ने कुरा है, तपाईँहरू एकदम चाहिँ दिमाग नबनाउनु होला। अहिले मैले प्रमाण बुझ्नु नपर्ने कुरा मात्रै निवेदन गरिराखेको छु, बुझ्नुपर्ने कुरा अहिले म पछि बताउँछु है। यो चाहिँ प्रमाण अदालतले अनुमान गर्ने, आफै अनुमान गर्नुपर्छ। अदालतले कस्तो कुरा अनुमान गर्नुपर्छ, यो प्रमाण ऐनको दफा 6 मा छ। अघिको मैले भनेको दफा 5 मा न्यायिक जानकारी लिने कुरा चाहिँ प्रमाण ऐन 2031 को दफा 5 मा। अब दफा 6 मा चाहिँ अदालतले अनुमान गर्छ, आफै अनुमान गर्छ। कुनै मुद्दा पर्ने बित्तिकै अदालतले आफै अनुमान गर्न सक्छ, अनुमान गर्नुपर्छ, सक्छ होइन, अनुमान गर्नुपर्छ। उसले किन अनुमान गर्नुपर्छ यहाँ लेखिएको छ। के के कुरा उसले अनुमान गर्नुपर्छ? सबभन्दा पहिला सगरको सम्पत्ति चाहिँ जसको नाममा भए पनि सबै अंशिदारको बराबरी हक लाग्ने सम्पत्ति हो भनेर अदालतले अनुमान गर्नुपर्छ। त्यही भएर मान्छेले के भन्छ, श्रीमतीका नाउँमा अंश राख्छन्, मान्छेले के गर्छन्, छोरीको नाउँमा अथवा छोराको नाउँमा कसैलाई नदिनको लागि, अर्को अंशिदारलाई मार्नको लागि मान्छेले सम्पत्ति चाहिँ बकसपत्र दिएर अथवा कुनै तरिकाले राख्छन्। त्यो गर्नु चाहिँ प्रमाण ऐनको दफा 6 क, प्रमाण ऐन 2031 को दफा 6 क ले अदालतले स्वतः के अनुमान गर्छ, जसको नाउँको सम्पत्ति भए पनि त्यो सम्पत्ति चाहिँ सबैको बराबरी हक लाग्ने सम्पत्ति हो भनेर अदालतले अनुमान गर्छ। यो चिज चाहिँ उसले लाल पूर्जा मगाएर हेऱ्यो भने पुग्यो है। त्यसमा चाहिँ जग्गा धनी दर्ता प्रमाण पूर्जा याद गर्नु होला। लाल पूर्जा भन्ने चाहिँ कुनै लमा लेखिएको छैन, कहीँ छैन, कहीँ छैन। जग्गा धनी दर्ता हो। हामीले लाल किन भने पहिला त्यो रातोमा हुँदो रहेछ, लाल पूर्जा हुँदा हुँदा अब जसले लाल पूर्जा भने बुझ्छ, जग्गा धनी दर्ता प्रमाण कसरी बुझ्दैन, कहीँ लाल लेखिएको छैन, याद गर्नु होला। तर लाल पूर्जा भनेर लेखेर ठोकिदिनु भयो भने मान्छेले जग्गा धनी भने हो भने त्यसै बुझ्छ, तपाईँको त्यो काट्दैन कसैले, कुनै टिचरले, जे लेख्नुहोस् लेख्नुहोस् है। तर रियलमा चाहिँ जग्गा धनी दर्ता प्रमाण पूर्जा हो, लाल पूर्जा चाहिँ होइन है। अब यो चाहिँ तपाईँको के छ त भन्दाखेरि सगरको सम्पत्ति चाहिँ जसको नाममा लाल पूर्जा भयो नि त्यो सगरको सम्पत्ति हो भन्ने कुरा अदालतले अनुमान गर्छ। र दुई वा दुईभन्दा बढी भोग वा चलनको सम्पत्ति दुई वा दुई भन्दा बढीको नाउँमा अथवा दुई वा दुईभन्दा बढी व्यक्तिले त्यो चाहिँ भोग चलन गरेर खाइराखेको छ। चारजनाको नाउँमा कुनै जग्गा हुन्छ, कुनै घर हुन्छ चारजनाको नाउँमा भने त्यो सबैको बराबरी हक लाग्छ भन्ने अदालतले आफै अनुमान गर्छ। म चारजनाको लाल पूर्जा भएको छ, चारजनाको नाउँमा यो जग्गा दर्ता छ, त्यस कारणले मेरो पनि एक भाग हो भनेर मैले तपाईँले त्यहाँ गएर दलिल गरिरहनु पर्दैन, अदालतमा गएर मेरो पनि हो भनेर जिन्दाबाद गर्न पर्दैन, हात उठाइरहनु पर्दैन। अदालत आफै अनुमान गर्छ, ए चारजनाको लाल पूर्जा छ, तपाईँको पनि हुँदै हो भने किन कराइरहनु भयो भन्छ तपाईँलाई न्यायाधीशले, मजा आउँछ नि होइन। त्यस कारणले चारजनाको लाल पूर्जा बनाएर अमेरिका गए पनि अर्कोले बेच्न सक्दैन। कुरो बुझ्नुभयो, अदालतले आफैले अनुमान गर्छ है। त्यसै गरी तपाईँको अदालत वा सरकारी स्याहा कागज, कुनै अदालतमा राखेको कुनै कागज, कुनै स्याहा, कुनै सरकारी निकायमा राखेको, अदालतमा राखेको कुनै पनि कागज भन्नाले जस्तो दर्ता किताब हुन्छ नि, जस्तो चलानी किताब, बुझ्नुभयो। जस्तो तपाईँको चाहिँ हामी नागढुङ्गामा हामी काठमाडौँबाट बाहिर जाँदाखेरि गाडी लिएर गयौँ, कहिले कहिले बाइक लिएर गयौँ भने त्यहाँ पुलिसले नम्बर टिप्छ, याद गर्नु होला, याद गर्नु होला। त्यो चिज प्रमाणमा लाग्छ। त्यसलाई के सोध्छ अदालतले भने त्यो पुलिसले त्यहाँ लेख्ने कुरा कुनै अड्डा अदालतमा लेखिने कुरा चाहिँ मालाफाइड इन्टेन्सनबाट लेखिँदैन। त्यो किन लेखिन्छ त भन्दा जति नम्बरको गाडी गयो त्यति नै मात्रै लेख्छ, नगए गाडीको त्यहाँ नम्बर लेख्दैन भनेर अदालतले अनुमान गर्छ। हेर्नुहोस्, त्यहाँ पुलिसले म जाँदै नगएकोमा मेरो नम्बर लेखी त्यो दिन चाहिँ नौबिसेमा मान्छे मारेको म हुँदै होइन, म गएकै छैन तपाईँले भन्नुभयो भने तपाईँ गएकै छैन, पुलिसले मालाफाइड इन्टेन्सनले यो लेख्यो भन्ने कुरा तपाईँले प्रमाणित गर्नुपर्छ। वादी नेपाल सरकारले गर्दैन। अब म गएको छैन भन्यो भने तपाईँ दिनभरि कहाँ राख्नु भएको थियो त्यो बाइक गाडी, बुझ्नु भएन, दिनभरि सिसिटिभीमा मेरो त्यहाँ चाहिँ त्यो फलानु मलको तल भन्नु पर्यो अथवा के भन्नु पर्यो, कसैले लेखिदियो पुलिसले भने पनि त्यो प्रमाणमा लाग्छ, याद गर्नु होला है। कुनै पनि सरकारी अड्डा, कुनै पनि अदालत, त्यो पनि सरकारी नै हो पुलिस है, तिनीहरूले लेखेको कुनै पनि जस्तो दर्ता किताब, यत्रो लामो दर्ता किताब हुन्छ नि, एक दिनमा चाहिँ 100वटा 150वटा दर्ता हुन्छ, 200-400वटा चलानी हुने कार्यालयहरू छन्, तिनीहरूमा चाहिँ रेगुलरली जुन कुरा लेखिएको छ त्यो चिज चाहिँ कानुन बमोजिम लेखिएको छ, गलत तरिकाले लेखिएको छैन भन्ने कुरा अदालतले अनुमान गर्छ। अघि त्यसै गरी लोग्ने स्वास्नीको सम्बन्ध हुँदा हुँदै कुनै बच्चा जन्मेको छ भने त्यो बच्चा चाहिँ त्यही लोग्नीको हो भन्ने कुरा अदालतले अनुमान गर्छ। त्यो चाहिँ अर्काको बच्चा हो, त्यो चाहिँ महिलाले अर्को बच्चा जन्माइन् भन्ने कुरा अदालतले अनुमान गर्दैन। होइन अरूको बच्चा हो भनेर कसैले भन्छ भने प्रुफ गर्नु पर्छ। कोर्टले चाहिँ सिधा के सोध्छ, तिमीहरू दुईटा लोग्ने स्वास्नी थियौ, बच्चा तेरै हो भनिदिन्छ उसले। र 272 दिनभित्र जन्मेको बच्चा कस्तो बेलामा, डिभोर्स पछि 272 दिनभित्र यदि बच्चा जन्मियो भने पनि त्यसलाई चाहिँ नि त्यो चाहिँ लोग्नीकै बच्चा हो भन्ने कुरा चाहिँ अदालतले अनुमान गर्छ। त्यो अदालतले अनुमान गर्ने कुरा, यो चाहिँ प्रुफ गरिरहनु पर्दैन। कसैले होइन भन्न पाइन्छ, फेरि अनुमान गरेपछि हामीले भन्न नपाइने पाइन्छ, प्रमाण पुर्याउनुहोस् न, बुझ्नु भएन? अदालतले चाहिँ यही हो भनेर ठोकिदिन्छ तपाईँले, बुझ्नु भयो नि? अब तपाईँले प्रमाण पुर्याउन सक्नु भएन भने अदालतले त्यही कुरा चाहिँ गर्छ।
अब यसपछि यो चाहिँ के छ भने अदालत, सरकारी निकाय र अधिकारीबाट प्रकाशित भएका कुनै पनि किताबहरू, कुनै पनि प्रकाशित तपाईँका चाहिँ नि प्रतिवेदनहरू, किताब, जस्तो तपाईँहरूलाई याद होला प्रत्येक साल अख्तियार दुरुपयोग अनुसन्धान आयोगले, सर्वोच्च अदालतले, त्यसै गरी विभिन्न निकायहरू, संवैधानिक निकायहरूले राष्ट्रपति कहाँ प्रतिवेदन लगेर बुझाउँछन्। त्यो प्रतिवेदन के हो त भन्दाखेरि त्यसलाई चाहिँ मान्छेले प्रमाणमा लिन्छ, प्रमाणमा लिनुपर्छ, याद गर्नु होला। अब तपाईँहरूलाई के क्वेसन आउँछ है, केही केही साथीहरूलाई अब यो मोनोटोमस जस्तो होइन, के पढाइरहेको छ यार, केही बुझ्दैन, यो के प्रमाण भन्यो भन्ने भयो तपाईँहरूमध्ये 10 जनालाई। अहिले किन यो भइरहेछ तपाईँलाई भने तपाईँलाई के क्वेसन सोध्छ याद गर्नुहोस्। तपाईँलाई आज त भयो, लेख्ने बेलामा तपाईँले याद गर्नुहुन्छ। के क्वेसन तपाईँलाई सोधियो भने कुनै पनि अड्डा अदालतले, कुनै पनि निकायले, सरकारी निकायले प्रकाशित गरेको पुस्तकलाई प्रमाणमा लिन हुन्छ कि हुँदैन, कारणसहित बताउनुहोस्। के लेख्नुहुन्छ? के लेख्नुहुन्छ? के केलाई एकदम चित्त बुझेन अहिले यहाँ मध्ये 10 जनालाई करिब है, तपाईँहरूलाई के लेख्नुहुन्छ भन्नुहोस् त। अब तपाईँलाई क्वेसनै यही आयो, लेख्ने बेलामा त माथा पछि कहाँ लेख्ने, के लेख्ने, अब त प्रब्लम हुन्छ नि तपाईँलाई, हुँदैन? प्रमाण ऐन 2031 को दफा 6 ले यो कुरा प्रमाणमा लिन हुन्छ। किनभने नेपाल सरकारका निकाय, संवैधानिक निकाय, कसैले प्रकाशित गरेका पुस्तक, कसैले प्रकाशित गरेको प्रकाशन, कसैले चाहिँ के भन्दाखेरि त्यो कसैले बुलेटिन पनि निकाल्छन् कुनै पनि कार्यालयले, त्यसलाई प्रमाणिक रूपमा बुलेटिन बोकेर गएर पनि हामी चाहिँ यी श्रीमान फलानाले यसो भनेको छ, फलाना कार्यालयले भनेर हामी चाहिँ अदालतमा पेश गर्छौँ। र अदालतले के अनुमान गर्छ, त्यो कार्यालयले निकालेको चाहिँ सही निकालेको छ, त्यसले गल्ती निकालेको छैन भनेर अदालतले अनुमान गर्छ। किन अनुमान गर्छ भन्नु? केलाई निजी मैले बुझेन, प्राइभेट हो, निजी होइन, सरकारी भनिरहेको छु त म। सरकारी सरकारी सरकारी, याद गर्नु होला, निजी होइन, सरकारी सरकारी सरकारी, तीन पटक भने मैले। सरकारी भन्दा बाहेकले निकालेको त तपाईँको कुरै नगर्नु, त्यस्तो निकालेर पाउने भए त यहाँ डङ्की डङ भनेर हामी छापिहाल्थ्यौँ क्या, बुझ्नु भएन? त्यो चाहिँ नि मिल्दैन, त्यो चाहिँ नि मिल्दैन। अदालत सरकारी निकाय वा अधिकारीबाट भनेकै छ, बुझ्नुभयो? अदालत सरकारी निकाय वा अधिकारीबाट निकालिएको चिजहरू मात्रै। र त्यसै गरी विदेशी राज्य र विदेशी सरकारले र विदेशी राज्य र विदेशी सरकारले पब्लिस गरेको, जस्तो अहिले हामीले अदालतमा के गर्छौँ, कतिपय कानुनहरू हामी भारतको कानुन पनि पेश गरिराखेका हुन्छौँ अदालतमा बहस गर्दाखेरि। भारतको कानुनको दफा यति, आर्टिकल यतिमा यस्तो भनेको छ श्रीमान, त्यस कारणले पनि यस्तो छ हामी भन्छौँ। र भारतको कन्स्टिट्युसनको आर्टिकल यतिले यो भन्छ, संविधान बेलायतको संविधान मतलब लिखित छैन तैपनि त्यहाँको चाहिँ लहरूलाई हामीले कलेक्सन गरेर हामीले अदालतमा पेश गरिरहेको हुन्छौँ। त्यो चिज त्यहाँको आधिकारिक वेबसाइटमा राखिएको छ अथवा त्यहाँको सरकारले आधिकारिक रूपमा चाहिँ त्यो छाप लगाएको हुन्छ, त्यसरी प्रकाशित गरेको बुक छ भने नेपालको कोर्टले पनि त्यसलाई मान्नुपर्छ भन्ने चाहिँ यो सिद्धान्त हो। त्यसलाई चाहिँ प्रमाणमा बुझिरहनु पर्दैन, अदालतले अनुमान गर्छ र यो चाहिँ सही कुरा हो, यो चाहिँ गल्ती होइन भन्ने कुरा अदालतले अनुमान गर्छ। यसलाई चाहिँ के भनिन्छ, अदालतले अनुमान गर्ने कुरा। कुरा बुझ्नु भएन? अब यो चाहिँ के हो त भन्दा न्यायिक जानकारीमा लिने कुरा र अदालतले अनुमान गर्ने कुरा चाहिँ प्रमाण बुझिरहनु पर्दैन। अब तपाईँ प्रमाण किन बुझ्ने? हेर्नुहोस् है, तपाईँहरूलाई असजिलो भइरहेको छ, प्रमाण किन बुझ्छ बाबा, यो प्रमाण बुझ्ने किन, के पढ्न परेको रहेछ यो हामीलाई झन्झट। प्रमाण नबुझे कसरी हुन्छ मुद्दा, मलाई बताउनु। एउटाले मुद्दा हाल्यो यो मलाई चाहियो भनेर, एउटाले मुद्दा हाल्यो यो भएन मलाई यस्तो गर्यो भनेर, अब प्रमाण नबुझ्यो भने कसरी हुन्छ? जे भन्यो त्यही ल भनेर त्यसलाई जिताउनु मिल्छ। अर्कोले के भन्छ, हुँदै होइन भनेर लेखेर हाल्छ, हुँदै होइन भन्छ। अब न्यायाधीश बबुराले के गर्नुहुन्छ भन्नु त? उसले गर्छ के? एउटाले हो कि हो भनेर यत्रो लामो लेखेर ल्याएको छ 10 पानाको, एउटाले होइन कि होइन भनेर यत्रो लामो 10 पानाको लेखेर ल्याएको छ कि छैन? र उसले पनि हो कि हो भन्ने प्रमाण बोकेर आएको छ, उसले पनि होइन कि होइन भन्ने प्रमाण बोकेर आएको छ। अहिले हामीले यो क्लासमा पढेको हो अथवा होइन भन्ने होइन, हामीले के पढेको, न्यायाधीशले कसरी जजमेन्ट गर्ने, कुन प्रमाणको आधारमा गर्ने, कसरी गर्ने बाबा न्यायाधीशले कसरी गर्छ, न्यायाधीशले यसरी गर्छ भन्ने कुरा जानेपछि वकिल भइहाल्यो नि, भएन? न्यायाधीशले यसरी गर्ने हो भनिसकेपछि अब तपाईँ प्रमाण सङ्कलन गर्नुहुन्छ, भोलि न्यायाधीशले गर्ने यही हो, अनि मुद्दा जितिएन। यो चाहिँ मुद्दा जिताउनुको लागि प्र्याक्टिस भइरहेछ अहिले, बुझ्नुभयो? तपाईँले चाहिँ त्यो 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 के भन्छ एडभोकेटको लाइसेन्स लिने बित्तिकै तपाईँ वकिल भइहाल्नुहोस् भनेर यो तपाईँलाई प्र्याक्टिकल नलेज राखिएको। यस्तो पहिला थिएन, यो तपाईँहरूको चाहिँ पहिलो ब्याच हो यो। यसमा चाहिँ एकदम अर्कै छ, 45% तपाईँहरूले लिएर आउनुपर्छ र बहुत कडा छ, याद गर्नु होला। 45% भन्दा बढी पास भएको छैन आजभन्दा पहिले। अब यो मलाई लाग्छ 30-35 भन्दा माथि जाँदैन, यो चाहिँ जाँदैन। तपाईँहरूले एकदमै याद गर्नु होला। र तपाईँहरूले के गर्नुहोस् भने यसमा तपाईँहरूले न्यायिक जानकारी लिने र अदालतले अनुमान गर्ने कुरा चाहिँ प्रमाण बुझिरहनु पर्दैन।
यो तपाईहरुले जुनसुकै जाँचमा जुनसुकै क्वेसनमा पनि प्रमाण ऐन तपाईलाई लागू हुन्छ, याद गर्नु होला। चाहे तपाई देवानी पढ्नुहोस्, चाहे तपाई सम्पत्ति कानुन पढ्नुहोस्, चाहे फौजदारी कानुन पढ्नुहोस्, त्यहाँ सबै तपाईहरुको छ नि अहिले, हैन? चाहे वाणिज्य कानुन पढ्नुहोस्, सबैमा तपाईको चाहिँ प्रमाण ऐन लागू हुन्छ, प्रमाण ऐन लागू हुन्छ। प्रमाण ऐनको दफा सबै ठाउँमा लागू हुन्छ। प्रमाण ऐनको दफा 6 क अनुसार तपाईलाई चाहिँ अंश सम्बन्धी कुनै विवाद आयो भने प्रमाण ऐनको दफा 6 क, प्रमाण ऐन 2031 को दफा 6 क अनुसार कसको नाममा सम्पत्ति भए पनि सगलको सम्पत्ति हो भन्ने अनुमान गर्ने अदालतले गर्ने भएको हुँदा यसमा चाहिँ फलानले पनि अंश पाउने देखिन्छ भनेर लेख्नुपर्ने हुनसक्छ तपाईँको कुनै कुनै अर्को क्वेसनमा। त्यस कारणले सबैको क्रक्स तपाईँको प्रमाण ऐन हो, म तपाईँहरूलाई बताइरहेको छु। हेर्नुहोस् है, जुनसुकैमा तपाईँले मिसिल अध्ययनमा जुनसुकै ठाउँमा तपाईँले प्रमाण ऐन चाहिँ कहीँ न कहीँ घुसाएर लेख्नु पर्ने अवस्था आउन सक्छ है। र अदालतले जानकारी लिने र अनुमान गर्ने कुरा मैले तपाईँहरूलाई निवेदन गरेँ, तपाईँहरूको कोर्समा छ त्यो, हेर्नु होला। अदालतले जानकारी लिने कुरा र अदालतले अनुमान गर्ने कुरा, र यो दुईटा कुरा चाहिँ अदालतले आफै जानकारीमा लिन्छ र आफैले अनुमान गर्छ, बुझ्नु भएन? यो चिज चाहिँ हामीले प्रमाणित गरिरहनु पर्दैन र कसैले होइन भन्छ भने त्यसले चाहिँ प्रमाणित गर्नु पर्छ। यता यता नि बस्नुभयो हुन्छ है। अब यसै गरी प्रमाणमा लिन हुने र प्रमाणमा लिन नहुने कुराहरू है। अब तपाईहरुको चाहिँ त्यहाँ के भन्छ, तपाईहरुको कोर्समा छ प्रमाणमा लिन हुने र नहुने कुराहरू भन्ने तपाईहरुको कोर्समा 4 नम्बरमा छ, हेर्नुहोस् त छ है। अब यसमा चाहिँ के भन्छ भने प्रमाणमा लिन हुने कुरा चाहिँ के हो त भन्दाखेरि साक्षीले अदालतमा बकेका कुरा, कुरा बुझ्नुभयो? साक्षीले अदालतमा कुनै कुरा बक्दियो, बकपत्र जसलाई गरिन्छ, साक्षीले आएर अदालतमा भनिदियो, बुझ्नुभयो? साक्षी भनेको विभिन्न साक्षीहरू हुन्छ, जस्तो ज्यान मुद्दामा देख्ने साक्षी होला, ज्यान मुद्दामा अघि मैले भनेको छुरी बेच्ने साक्षी होला, अघि मैले भनेको ट्याक्सीमा चढाएर लिएर जाने साक्षी होला, होइन? तपाईँको चाहिँ त्यही दिन जोरपाटीमा मान्छे मारेको छ, त्यही दिन उसले असनमा छुरी किनेको छ, त्यही दिन ऊ ट्याक्सी चढेर तपाईँको त्यहाँ के छ भने त्यहाँ जोरपाटी गएको छ, त्यही दिन घटना घटेको छ, यस्तै अनुहार परेको मान्छे यस्तै निलो ज्याकेट लगाएको थियो, यस्तैले मारे हो भनेर त्यहाँ देख्नेले भनेको छ भने अब तिनी त्यहाँ त्यो दिन जोरपाटी यति नम्बरको ट्याक्सीमा किन गयो? अब त्यसलाई क्वेसन गरिन्छ नि, म गएकै होइन मरिगै होइन भन्यो भने पनि अब के हुने भयो? यही मान्छेले म कहाँबाट छुरी बोकेर लिएर गएको किनेर। असनको वज्राचार्यले भन्नुभयो नि त, भन्नुहुन्न टन्डुकारजीले भन्नुभएन, त्यसैले छुरी किन लानु पर्यो तपाईँले छुरी? त्यो छुरी घरमा तरकारी काट्न लगेको हुँ त देखाउनुहोस्, कुरा आउँछ नि। देखाइसकेपछि त्यो छुरी उसको घरबाट बरामद हुनु पर्यो, त्यही लिएर गएको यही हो मैले बेचेको उसले भन्नु पर्यो, नभनेपछि त्यो मान्छे आफै जकडिँदै फस्दै जाँदैन। त्यसलाई साक्षी भनिन्छ। त्यो साक्षी हो, के को लागि साक्षी हो? त्यो चाहिँ ज्यान त्यसले मारेकै हो भन्ने साक्षी हो, साक्षी हो। त्यसै गरी तपाईँको चाहिँ के हुन्छ, अंश मुद्दा, अंश मुद्दामा बासँग अंश माग्यो, श्रीमानसँग अंश माग्यो, अथवा कोसँग माग्नु पर्ने हो त्योसँग अंश माग्यो, अंश दिँदैन, म दिन्न, म जाने गर भन्छ, अथवा दिँदैनन् भन्ने कुरा यसै पनि अन्दाज हुन्छ, हेर्नुहोस् दिँदैनन्, यिनी एकदम कडा छन्, माग्ने बित्तिकै यहाँ बवाल हुन्छ घरमा भन्ने कुरा थाहा छ। अनि के गर्ने त अब वकिल कहाँ जाने, वकिल साहब मलाई चाहिँ दिँदैनन्, एकचोटि मागेर हेर्नुहोस् न, मरिगै पनि दिँदैनन्, भोलिबाट झन् ठुलो कडा कलह सुरु हुन्छ। भनेपछि अब वकिलले के लेख्नु पर्यो, मैले चाहिँ अंश मागेको तर बाले चाहिँ नदिएकोले, श्रीमानले नदिएको र दिँदैनन् भन्ने मैले अनुमान गरेकोले अंश पाउँ, मुद्दा हुँदैन त्यो। हामीले के भनेर लेख्छौँ, अंश माग्दा मिति यति। अब आज तपाईँले मुद्दा हाल्न जानुभयो भने म चाहिँ फागुनको 25 गतेको दिन चाहिँ त्यो दिन यति के बार थियो, त्यो बार थियो बिहान सबैले खाना खाँदाका बखत 10 बजे खाना खाँदाका बखत बा मलाई अंश दिनुहोस् भनी भन्दा बाले खाइरहेको थाल चाहिँ मेरा टाउकोमा खने र मलाई घोक्र्याएर निकाली यहाँ चाहिँ गर्दनमा समाती घरबाट निकाला गरेको तफसिल बमोजिमका साक्षीले देखेकोले म त्यति बेला जहिले पनि म उसलाई चाहिँ त्यतिखेर घरमा लिन जान्थेँ र बाइक लिएर लिन गएका बखत ठुल्ठुलो स्वरले बोलिरहेका रहेछन्, के रहेछ भनी हेर्दा उसको बाउले भात टाउकोमा खन्याएर घोक्र्याएको मैले देखेको हो, साक्षीले भनिदिन्छ हेर्नु चाहे, बुझ्नु भएन? अब अंश दिनु परेन, परेको परेन, त्यसलाई साक्षी भनिन्छ, याद गर्नु होला। अब अर्को साक्षीले के भन्छ, त्यो उसले पनि राख्छ, त्यति बेला म पनि त्यही घरमा थिएँ, उहाँले टाउकोमा भात सात खनिया छैन, मेरा आँखा अगाडि उहाँहरू स्वभावपूर्ण तरिकाले भात खाइरहनु भयो, भात खाँदा रहेछ नि, अब कुरा आउँछ, भात खाँदा रहेछ नि, अब हामीले भन्ने कुरा आउँछ के, भात खाँदा रहेछ नि, उसको साथी भएको हुनाले खन्या चाहिँ देखेन होला, कति बजेदेखि कति बजेसम्म तपाईँ बस्नुभयो, अब त्यो साक्षीलाई प्रमाणको रूपमा हामीले त्यसलाई सोध्छौँ क्वेसन, कति बजे, म चाहिँ 9 बजे गएको थिएँ, 9:30 बजे हिँडेँ, अब यसले के भनेको छ, 9:45 बजे टाउकोमा भात खनियाको भने होला, हेर्नुहोस् है, अब त्यहाँ प्रुभ हुन्छ। हेर्नुहोस्, साना साना कुरा हामीहरू यसरी यसलाई प्रमाणमा हामीहरू हेर्छौँ, यसलाई साक्षीले गरेको बकपत्र भनिन्छ र हामीले के गर्छौँ, साक्षीलाई बकपत्र गराउँछौँ र त्यसलाई जिराउ पनि गर्छौँ।
जिरह भनेको के हो त? त्यसलाई चाहिँ क्रस एक्जामिनेसन भनिन्छ त्यसलाई इङ्ग्लिसमा। त्यो भनेको के हो त भन्दाखेरि पहिला तपाईँको चाहिँ कुनै पनि साक्षीलाई क्वेसनहरू सोधिन्छ, कुनै पक्षको साक्षीलाई के हो यो, तिमीले के देख्यौ, यसमा तिमीलाई के थाहा छ भनेर सोधिन्छ। सोधिसकेपछि उसले कुराहरू बताउँछ, बताइसकेपछि उसले नभएको कुरा पनि बताउँछ। नभएको कुरा बताउने बित्तिकै तपाईँ यति बजे कहाँ हुनुहुन्थ्यो हामी सोध्छौँ, तपाईँ त्यति बेला त्यो घरमा जानुपर्ने कारण के थियो दोस्रो क्वेसन सोध्छौँ। त्यति बेला त्यो घरमा तपाईँ जानुपर्ने अरू उद्देश्यको बारेमा बताउनुहोस् भनेर सोध्छौँ। तेस्रो कुरा उहाँको गेट कतापट्टि फर्किएको छ भनेर सोध्छौँ। चौथो कुरा उहाँको घर पूर्व पश्चिम उत्तर दक्षिण कता फर्केको, कस्तो कलरको घर छ भनेर सोध्छौँ। त्यो चिज मान्छेले ध्यान दिएको हुँदैन, बुझ्नुभयो? कुनै मलाई त याद भएन हो, तिनीहरू चिप्लिन्छ, याद गर्नु होला। त्यो घर रातो रङको हुनसक्छ, किनभने वादीको रातो रङको फोटो खिचेर ल्याउनुहोस् भनेर यी श्रीमान रातो रङको घर हेर्दै झलझलाका रातो रङको घर उसले नलेख्ने हुन्छ। त्यस कारणले यो साक्षी गलत छ, आएकै थिएन त्यहाँ त्यो घरमा, हामीले त्यसो भन्छौँ। हेर्नुहोस् है, यो भनेको चाहिँ प्रमाण ऐनको साक्षी परीक्षणको तरिका हो, साक्षीले बोल्ने तरिका हो। कुरो बुझ्नुभयो नि? अब तपाईँको चाहिँ के छ भने असनको त्यसले छुरी बेच्यो भने नि त्यसले चाहिँ उ गरेको, अब उसको पसलमा छुरी नै नहुन सक्छ नि, भाँडाकुँडा मात्रै थियो, छुरी बेचेकै छैन भने पुलिसले चाहिँ फेक प्रमाण बनाएर ल्यायो। यो वादी नेपाल सरकारको पुलिसले मलाई फसाउनुको, मेरो पक्षलाई फसाउनुको लागि जीवनमा छुरी नबेचेको चाहिँ साहुजीलाई छुरी बेचेको भनी देखाइ ल्यायो। हामीले बहस गर्छौँ र त्यसलाई के भन्छौँ, तपाईँले छुरी बेच्न थालेको कति भयो, छुरी कस्तो कस्तो प्रकारको हुन्छ, जस्तो एकदम चाहिँ यहाँ थिच्ने बित्तिकै स्वाङ्ग निक्लेको स्प्रिङदार छुरी होला, त्यो स्प्रिङदार छुरी तपाईँले कहाँबाट ल्याउनु भयो, हामी त्यसलाई बोलाएर सोध्न मिल्छ, बुझ्नु भएन? कहाँबाट किनी ल्याउनु भएको त्यो त याद भएन भन्छ त्यसले। स्प्रिङदार छुरी किनेर ल्याएको याद नहुने कस्तो पसले हो तपाईँ भने अब हेर्नुहोस् है, त्यसले अब त्यसलाई चाहिँ नि छुरी बेचेकै होइन भन्ने भयो भने त्यो मान्छे मारेको मान्छे बचेन। अब तपाईँहरूलाई लाग्ला यो त मान्छे बचाउने काम रहेछ, यो त गलत रहेछ, होइन। हजारजना तपाईँका अपराधीहरू छुटुन्, एकजना पनि निरपराध मान्छे पर्नु हुँदैन भन्ने सिद्धान्तसँग वकालत पेसा सम्बन्धित छ। र हाम्रो ड्युटी नै त्यही हो, कहाँनिर कमजोरी छ त्यहाँनिर हिट गर्ने। कुरो बुझ्नु भयो नि? अब ट्याक्सीमा लिएर गयो, तपाईँले अगाडि फर्की ट्याक्सी चलाइरहेको व्यक्तिले पछाडि यही व्यक्ति लगेको हो भन्ने कसरी देख्नुभयो, बताउनुहोस्। मैले माथि सिसामा हेरेको थिएँ, त्यति बेला जुङ्गादारी उहाँको के थियो त्यो बताउनुहोस्। अब सोध्नुहोस् तपाईँ, र तपाईँले पछाडि फर्की फर्की हेर्नुपर्ने कारण के थियो? अर्को भन्नु, तपाईँ त्यही मान्छेलाई लिएर गएको हो भन्ने कुरा तपाईँ कसरी प्रमाणित गर्नुहुन्छ? अब त्यसलाई खलखली पसिना आउँछ, पुलिसले मलाई हो भन्नु भन्यो भनिदिए, ल अब तपाईँलाई प्रमाण आयो कि आएन? पुलिसले हो भन्यो भनिदिए भन्ने प्रमाणको आधारमा मेरो पक्षलाई ज्यान मारेर ठहर गर्न मिल्दैन श्रीमान, हो त? न्यायाधीशले भन्छ कि भन्दैन? भन्छ कि भन्दैन? अब यी कुराहरू के हुन् त? यी सम्बद्ध कुराहरू हुन्, सम्बद्ध प्रमाणहरू हुन्। कुरो बुझ्नुभयो नि? तर यो कुरा चाहिँ तपाईँको साक्षी बकपत्रमा अथवा साक्षीले अदालतमा बकेका कुराहरू प्रमाणमा लिन पनि हुन्छ, प्रमाणमा लिन पनि हुँदैन। प्रमाणमा यो अवस्थामा लिन हुन्छ, त्यो अकाट्य भयो प्रमाणमा लिन हुन्छ, त्यो अकाट्य भएन अर्काले त्यसलाई चाहिँ होइन भन्ने प्रुफ गर्यो भने त्यसलाई प्रमाणमा लिनु हुँदैन। हगि त्यसै गरी पक्षले व्यक्त गरेको कुरा, पक्षले कुनै कुरा व्यक्त गरेको छ, मैले अघि भने विबन्धनको सिद्धान्त पनि हो यो। पक्षले कुनै कुरा व्यक्त गरेको छ कुनै ठाउँमा, जस्तो तपाईँले लेख लेख्नुभयो, बुझ्नु भएन, कान्तिपुर पत्रिका अथवा कुनै पेपरमा लेख लेख्नुभयो 2075 साल साउनको 10 गते म त्यतिखेर महेन्द्रनगर कञ्चनपुर घुम्दै गरेका बखत, अब तपाईँलाई महेन्द्रनगर कञ्चनपुरमा चाहिँ यो घटना घटायो भन्ने मुद्दा लाग्यो त्यही दिनको, बुझ्नु भएन। अब उसले के ल्याउँछ, कान्तिपुर पत्रिका खोजेर ल्याउँछ, त्यो दिन फोटो सहित छापिएको छ श्रीमान साउनको 5 गते म महेन्द्रनगरमा घुम्दै गर्दा भन्ने लेख्ने मान्छे यही हो, भन्छ कि भन्दैन? ल हेर्नुहोस्, अब तपाईँले हिजो कान्तिपुर पत्रिकामा किन लेखेछु मैले यो लेख, ठुक्क म चाहिँ कति खत्तम, हेर्नुहोस् है। त्यस कारणले हामीले हरेक चिज हो भन्ने कुरालाई काम गर्ने, होइन भन्ने कुरा हामीले यदि नभएको कुरालाई हामीले उदाहरण पनि दिएर गऱ्यौँ भने पनि हामी फस्न सक्छौँ, हामी फस्न सक्छौँ। त्यस कारणले गर्दाखेरि त्यो पक्षले व्यक्त गरेको कुरा भनेको कहीँ व्यक्त गरोस्, प्रमाणित ठाउँमा व्यक्त गरेको हुनु पर्यो, प्रमाणित हुन्छ त्यो। जस्तो साप्ताहिक दैनिक पत्रिकाहरू भनेको चाहिँ तपाईँको के हुन्छ, त्यसको खण्डन आउनु पर्यो कि भने होइन भने उसैले लेखेको लेख त प्रमाणित भयो नि, होइन? कसैले न्युज मात्रै छापिदियो भने त्यसको मालाफाइड इन्टेन्सन पनि हुनसक्छ। उसैले छापेको कुरा गएर पछि चाहिँ 3000 3500 पैसा दिन्छ कान्तिपुर पत्रिकाले, अर्कोले पनि दिन्छ, र त्यहाँ चाहिँ गएर पैसा पनि बुझेर लिएर आउला उसले, मैले यो छापेकै हुँ भनेर ती पैसा बुझेको भरपाई पनि दिन्छ नि त्यसले, पैसा समेत बुझी भरपाई समेत ल्याएको देखिएकोले हेर्नुहोस् त, त्यो मान्छे अब फस्दैन त भन्नुहोस् त। त्यस कारणले पक्षले व्यक्त गरेको कुरा प्रमाणमा लिन हुन्छ, बुझ्नु भएन? त्यो चाहिँ के हुन्छ त भन्दा कहीँ व्यक्त गरे होस् त्यसले, अर्कै मुद्दामा कञ्चनपुर जिल्ला अदालतमा कुनै कुरा उसले व्यक्त गर्यो, सर्वोच्च अदालतमा अहिले नयाँ मुद्दा चल्यो भने मान्छेले चाहिँ कञ्चनपुरबाट खोजेर ल्यायो, ए त्यसले कञ्चनपुर जिल्ला अदालतमा यस्तो भनेको थियो, भनिसकेपछि त्यहाँ के हुन्छ, त्यो चाहिँ प्रुफ हुन्छ, त्यो प्रमाणित हुन्छ। हगि त्यसरी पनि व्यक्त गरेको कुरालाई प्रमाण, मौकामा व्यक्त गरेको कुरा, हेर्नुहोस् है, अब यो मौकामा व्यक्त गरेको कुरा भनेको चाहिँ के हो त भन्दाखेरि मान्छेले ऐन मौकामा के भनेर व्यक्त गर्छ। मौका भनेको चाहिँ ठ्याक्क घटना घटेको बेला, ठ्याक्क लाएर तपाईँ घटना घटिरहेछ, त्यहाँ पुलिस आयो, ल भन्नुहोस् त तपाईँले के देख्नुभयो, म त्यहाँ चाहिँ थिएँ, त्यसले यसरी गर्यो यसरी गर्यो, यो घटना घटेको हो भन्यो उसले, भने त्यो मौकामा व्यक्त गरे पनि जस्ट उसले कुनै दिमागमा सोच्नै नभ्याइकन व्यक्त गरेको कुरा, त्यसलाई मौकामा व्यक्त गरेको कुरा भनिन्छ। र मौकामा व्यक्त गरेको कुरा भनेको डाई डिक्लेरेसन, मृत्युको घोषणा पनि हो है। त्यो तपाईँहरूको छुट्टै टपिक्स पनि छ, म तपाईँहरूलाई बताउँछु। मृत्युको घोषणा भनेको जसले मर्ने बेलामा कसैले पनि गलत कुरा गर्दैन भन्ने सिद्धान्तसँग यो सम्बन्धित छ। अब म मर्दैछु भन्ने कुरा उसलाई थाहा छ, एकछिनपछि ऊ मर्छु भन्ने कुरा थाहा छ, र मर्ने बेलामा मान्छेले कहिले पनि गलत कुरा गर्दैन भनेर कानुनले अनुमान गरेको छ। बुझ्नु भएन? अनुमान गरे पनि गल्ती त होला नि कहिले, होइन? म मर्दैछु भने पनि ले डुबे, म त मर्छु मर्छु यसलाई पनि डुबाउँछु भनेर भन्यो कसैले भने भन्यो, अब के गर्नु होइन, भन्नु सक्दैन त्यो, सक्दैन। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ के छ भने त्यो पनि मौकामा व्यक्त गरेको कुरा भनिन्छ। कुरो बुझ्नु भएन? जस्तो अघि मैले भातको उदाहरण दिएको थिएँ, मेरा बाउले टाउकोमा भात खन्याएर घोक्र्याएर घरबाट निकाले, हेर्नुहोस् त, त्यो पनि मौकामा त्यहाँको साथीले मैले देखाएको थिएँ भनेर उसले पछि आएर भनिदिन्छ। त्यसो नभनिकन अंश पनि पाइँदैन, याद गर्नु होला। र कोही मान्छे आयो, तपाईँहरू वकिल त हुँदै हुनुहुन्छ, धेरै पास हुनुहुन्छ होला, तपाईँहरूको अनुहार हेर्दै पास हुने देखिन्छ। अब तपाईँहरूले चाहिँ कुनै क्लाइन्ट आयो, मलाई अंश चाहियो, श्रीमानसँग मागेको दिनुहुन्न, मरिगयो भने दिनुहुन्न, माग्यो भने भोलि खत्तम हुन्छ, लेखिदिनु न, मैले चाहिँ मरिगयो भने दिनुहुन्न, खत्तम हुन्छ, त्यस कारणले पाऊँ भनेर वकिलले लेखिदियो भने के हुन्छ? त्यो मुद्दा हार्छ के? मैले अंश पाऊँ श्रीमानज्यू, हजुरसँग म बस्न सक्दिनँ, हजुर महान होइबक्सिँदो रहेछ, बसी बक्सी एक्लै, म चाहिँ अब निस्केँ भनी भन्दा जगल्टा समाई, बुझ्नु भएन? र त्यहाँ फेरि कतै गरी हिर्काई इत्यादि गरी मलाई घरबाट लात के जाति गरी होइन, गर्दन उभाछ भन्छ के, गर्दन उभाछ भनेको गर्दनमा समाति निकाला गरेकोले तपसिल बमोजिमका साथीहरू, म त्यो घरमा गएको थिएँ, मेरी साथी हुन् उनी, सानैदेखि बच्चादेखि सँगै पढेकी साथी हुन्, र उनलाई उनको श्रीमानले घोक्राइरहेको मैले देखेँ, मैले त छुट्याएको हो। ल साथीले आएर भन्दैछ भएन, भयो कि भएन भन न। अब उतापट्टिको वकिलले 10वटा कुरा सोध्छ नि तपाईँलाई, याद गर्नु होला। कहाँ जानुभएको थियो त्यति बेला भन्दा म त्यति बेला 10 बज्ने बेला म साथीको घर हुँदै तरकारी किन्न फलानु ठाउँमा जाँदै थिएँ भन्नु है, हामी बिहानै सिकाएर लैजान्छौँ। अब उतापट्टिको वकिलले के सिकाउँछ, हेर है उसले तरकारी किन्न गयो भन्ला, अनि तरकारी चाहिँ के के किन्नु भयो भनेर सोध्नुपर्छ नि। हेर्छ है, अब त्यहाँनिर वकिलको बुद्धिको खेल, कुरो बुझ्नुभयो। अब कोही बुद्धि नभए वकिल पऱ्यो भने डन कि डन, अब हामी एउटा तरिकाले सोध्छौँ, उसलाई थाहै हुन्न, त्यसपछि चाहिँ पुरा प्रमाणमा लागिहाल्छ। कुरो बुझ्नुभयो नि? त्यस कारणले अर्कोले के के सोध्छ त्यो पनि अन्दाज गर्नु पर्छ। कुरो बुझ्नुभयो? त्यसलाई मौकामा व्यक्त गरेको कुरा भनेर, र मौकामा व्यक्त गरेका प्रत्येक कुराहरू चाहिँ प्रमाण हुन्। कसैले जस्तो प्रमाण ऐनको दफा 18 ले के भन्छ भने, दफा 18 प्रमाण ऐन 2031 को दफा 18 हगे, यो मौकामा व्यक्त गरेको कुरा चाहिँ यो चाहिँ के हो त भन्दाखेरि अदालतमा आएर उसले हो नभनुन्जेलसम्म त्यो प्रमाणमा लिन मिल्दैन भन्छ है। फेरि सँगै याद गर्नु होला, जस्तो पुलिसका उसले कुनै कुरा हो भन्यो, पुलिसले तपाईँको चाहिँ नि के अरे मौका तहकिकात गर्दाखेरि हो भन्यो, तर त्यो कुरा उसले अदालतमा आएर होइन भन्न सक्छ, अदालत दफा 18 अनुसार है। र उसले त्यहाँ देखेको कुरा चाहिँ सही हो, अरू सर्कमस्टान्सेसले सिसिटिभीमा पनि उसकै अनुहार देखिन्छ, ऊ त्यहाँ उभिराखेको छ, एउटाले एउटालाई त्यहाँ चाहिँ गाडीले हिर्काएर मारेको छ अथवा कुनै घटना घटेको छ, उसले देखिराखेको छ, तर उसले चाहिँ त्यहाँ हो यसले मारेकै हो भनेर चाहिँ भन्यो, अथवा रेप गरेकै हो भन्यो, भ्रष्टाचार गरेकै हो भन्यो, तर अदालतमा आएर चाहिँ होइन भन्यो, सिसिटिभीमा देखिरहेको छ भने त्यसलाई चाहिँ कारवाही हुन्छ भन्ने कानुनी व्यवस्था छ। साक्षीलाई पनि गलत कुरा भन्यो भने है, एउटा त झुट्ठा बकपत्र गरेकोमा सजाय हुन्छ, अर्को विपक्षीले उसलाई झुट्ठा बकपत्रमा सजायमा मुद्दा हाल्न सक्छ, किनभने ऊ स्वयं सिसिटिभीमा देखिरहेको छ फुटेजमा, ऊ स्वयं उभिरहेर त्यो घटना घटेको देख्दा देख्दै होइन भनी भनेकोले निजलाई चाहिँ झुट्ठा बकपत्र गरेकोमा सजाय गरेको हुन्छ, त्यस्तो मुद्दा पनि लाग्छ साक्षीलाई। हेर्नुहोस् है, साक्षी भन्दैमा साँडै भएर जे पनि भन्न पाइने विषय चाहिँ छैन, याद गर्नु होला। साक्षी भनेको जहाँ जे पनि मैले आज हो भनिदिन्छु भोलि होइन भनिदिन्छु, यति लिएन, नो नो, त्यो चाहिँ मिल्दैन है। त्यसलाई मौकामा व्यक्त गरेको कुरा भनेर भन्छ है। र मरेको व्यक्तिले होस् सधैँ भनेको कुरा मैले अघि नै भनिसकेँ, मरेको व्यक्तिले होस् सधैँ भनेको कुरा चाहिँ प्रमाणमा लिनुहुन्छ। अब त्यो चिज चाहिँ कसरी भन्ने है, त्यसमा तपाईँको त्यसको टपिक्स नै छ, थोरै बताउँछु। त्यो चाहिँ के हो त भन्दाखेरि मर्न लागेपछि जस्तो हामीले हिन्दी फिल्ममा देखाएको छौँ त्यही नै हो, जस्तो हिन्दी फिल्ममै देखाएको छौँ हामीले, त्यो हामीले धेरै हेरिसक्यौँ, सबले हेरिसकेका छौँ। के भन्छ त्यहाँ, मर्रा आए बुलाओ बुलाओ भन्छ, एउटा इन्सपेक्टर दौडेर आउँछ, आउँछ आउँदैन हो, अनि त्यसले चाहिँ टेप गर्छ र मेरो चाहिँ उपस्थितिमा होसो हवासमा उहाँले यो कुरा बोलेको ठिक हो भनेर उसले प्रमाणित गर्छ र त्यहाँ स्वतन्त्र व्यक्तिहरू दुईजनाले पनि साइन गर्नुपर्छ र त्यो उनीहरूले पनि सुनेको हुनुपर्छ।
त्यो फिल्ममा चाहिँ इन्सपेक्टरले मात्रै सुन्छ, अरूले हँ हँ ए है भन्छ नि, नो, त्यो चाहिँ नि हुँदैन। त्यहाँ दुईजना स्वतन्त्र व्यक्तिले पनि हामीले पनि सुने हो भनेर त्यहाँ सही गरिदिनुपर्छ मर्ने बेला। कुरो बुझ्नु भएन? अधिकार प्राप्त पुलिस, हेर्नुहोस् है, अधिकार प्राप्त भन्नाले त्यहाँको चाहिँ त्यो तलको सानो पुलिसले हुँदैन हगि, त्यो एउटा योग्यता पुगेको, यहाँ नेपालमा असहीभन्दा माथि भनिन्छ, त्यो हुनु पर्यो अधिकृत लेभलको पुलिस होइन, पुलिस। त्यसै गरी तपाईँको जनप्रतिनिधि र दुईजना स्वतन्त्र व्यक्ति, जनप्रतिनिधि पहिला थिएन, अहिले जनप्रतिनिधि सहित चाहिन्छ हगि, उनीहरूको अगाडि उसले बोलेको चाहिँ हुनुपर्छ है, त्यो उसले चाहिँ बोलेको कुरा हुनुपर्छ र मर्ने त्यसपछि ऊ मर्नुपर्छ। अब मरेन बाँचिरह्यो भने पनि मर्ने बेला भने चाहिँ फेरि बाँचे हुनाले भन्ने हुँदैन। त्यसपछि ऊ चाहिँ जस्तो उसले 2:35 चाहिँ बोल्यो, 40 मिनटमा मर्यो, अथवा 35 मिनटमा बोल्दा बोल्दै 36 मिनटमा मर्यो, 1 मिनटमा बोलिसक्यो होइन त। र 2:36 डेथ डिक्लेरेसन गर्यो डक्टरले, 2:36 मरेको हो भन्ने तपाईँको प्रमाणीकरण गरेर दियो। र 2:35 जाँदाखेरि अघि मैले भने साक्षीहरूको बिचमा उसले त्यो कुराहरू सुनायो भने त्यो चिज प्रमाणमा लिन हुन्छ, त्यसलाई चाहिँ प्रमाणै मानिन्छ। अब त्यसलाई अन्यथा हो भन्नेले हजुर भन्नु
मऱ्यो भने नि सर, त्यो 2 बजेर 35 मिनटमा त्यसले बोल्यो, त्यसको होस गएर भोलिपल्ट मऱ्यो भने नि सर।
नै, अब होस गयो कि गएन भन्ने कुरालाई तपाईँको त्यो चाहिँ अब डिक्लियर भयो भने तपाईँले भनेको कुरा मान्यता हुन्छ, डिक्लियर हुनु पर्यो। 2:36 होस जानु पर्यो र ऊ बेहोसीमा छ, ऊ चाहिँ कोमामै गयो भन्ने कुरा चाहिँ डक्टरले प्रमाणित गर्यो र कोमामा जाँदा जाँदै 3 दिनपछि पनि मर्न सक्छ र मर्नुभन्दा अगाडि नै मानिन्छ त्यसलाई, त्यो कोमामा गइसक्यो हुनाले। किनभने तर त्यहाँनिर एकदम डक्टरले 2:36 कोमामा गएको हो भनेर लेख्नु पर्यो र उसले चाहिँ त्यो दिन बेलुका यति यति तारिखको बेलुका त्यो तारिखमा चाहिँ कोमामा गयो भन्ने बित्तिकै अब अर्को विपक्षीले के भन्छ, हामी विपक्षीको पनि वकिल हुन्छौँ नि, मर्ने बेला भने हो यो राति 11:55 म कोमामा जानु 202 बजेर 36 मिनटमा भने हामी मान्छौँ यो, त्यसपछि सिकाइ सिकाइकन भनेका कुरा हुन् यिनीहरू, त्यस कारणले म मान्दिनँ श्रीमान। न्यायाधीशले अब हेर्छ नि, हँ भन्छ र चाहिँ के भन्छ, त्यहाँनिर अर्कोले प्रमाण पुर्याउन सक्दैन। त्यस कारणले डाक्टर साहब 2:40 जाँदा कोमामा गएको लेख्नुहोस् है, पहिल्यै भन्नुहोस् त्यहाँ डक्टरले, बुझ्नु भएन? किन डक्टरले त्यति कुरा बुझ्नु पऱ्यो कि नत्र त्यो प्रमाणमा लिन मिल्दैन। त्यस कारणले यो कानुन भन्ने चिज चाहे डक्टर होस् चाहे साइन्स होस् सबैले पढ्नुपर्छ। यो चाहिँ आलु तरकारीमा आलु जस्तै हो, यो जहाँसुकै लागु हुन्छ। कुरा बुझ्नुहोस्, कानुन नलाग्ने कुनै चिजै छैन क्या। पहिले पढ्नु पर्ने छ, कतिलाई लागिरहेको छ यहाँले, पहिले पढ्नु पर्ने छ, 15 वर्ष ढिला भयो, यहाँ आँसु झार्ला जस्तो गरेको। त्यस कारणले गर्दाखेरि मौका है, 15 वर्ष ढिला भयो है। खास अवस्थामा व्यक्तिले व्यक्त गरेको खास कुरा, साथीहरू खास अवस्थामा व्यक्तिले व्यक्त गरेको खास कुरा याद गर्नुहोस् है। खास अवस्थामा व्यक्तिले व्यक्त गरेको खास कुरा, खास अवस्था भनेको इन the main time भनेको इङ्ग्लिसमा इन the main time र चाहिँ त्यो चाहिँ सम्बन्धित व्यक्तिले चाहिँ व्यक्त गरेको कुरा इन the main time, एकदम टाइममा तपाईँहरूको चाहिँ व्यक्त गरेको कुरालाई चाहिँ खास अवस्थामा खास व्यक्तिले चाहिँ के भन्छ व्यक्त गरेको कुरालाई खास अवस्थामा खास व्यक्तिले गरेको अवस्थामा व्यक्त गरेको कुरा त्यसलाई चाहिँ नि खास गरेर भनिन्छ। त्यो भनेको के हो त भन्दाखेरि कुनै घटना घट्यो, कुनै रेपको घटना घट्यो, रेपको घटना घट्यो र रेप भइराखेको कुरा कसैले सुन्यो, केटी मान्छे कराइरहनु भएको थियो त्यहाँनिर रोएर गुहार गुहार भनेर कसैले सुन्यो, मैले चाहिँ गुहार गुहार भनेको सुनेको थिएँ। त्यो खास अवस्थामा खास व्यक्तिले त्यो चिज भन्छ, किनभने खास अवस्था ठ्याक्कै त्यही बेला हुनु पर्यो, खास व्यक्ति भनेको चाहिँ छिमेकी हुनु पर्यो अथवा त्यहाँ त्यो व्यक्ति पुगेको हुनु पर्यो होइन, खास अवस्थामा खास व्यक्तिले भनेको कुरा हो। त्यसै गरी तपाईँको चाहिँ कुनै घटना अघि मैले भने नि त्यो छुरी बेच्ने, त्यो चाहिँ तपाईँको के भन्छ ट्याक्सीमा लिएर जाने, त्यो पनि खास अवस्था, टाइम पनि मिल्नु पर्यो। त्यहाँ चाहिँ 3 बजे मारेको छ भने कमसेकम रत्न पार्कतिरबाट 2 बजे त ट्याक्सी लिएर हिँड्या हुनु पर्यो नि। अब ट्याक्सी लिएर 4 बजे हिँडेको छ, त्यहाँ मान्छे 3 बजे नै मारेको छ भने खास अवस्थामा खास व्यक्ति भएन, त्यो खास अवस्थाको खास व्यक्ति भयो त भएन नि, त्यो अखास अवस्थाको अखास व्यक्ति भयो हो कि भएन? त्यस्तो अखास भन्ने शब्द चाहिँ छैन है, नलेख्नु होला, तर खास भन्ने त बुझ्यो नि यति भनेपछि होइन, त्यस कारणले त्यसलाई चाहिँ नि भनिन्छ है। त्यसै गरी सार्वजनिक लिखत इत्यादिमा उल्लेखित कुरा, सार्वजनिक लिखत बुझ्नु भएन, सार्वजनिक लिखत भनेको सरकारी लिखत है, फेरि प्राइभेट लिखत चाहिँ होइन। तर अब पत्रिकाहरूमा लेखिएको कुरालाई चाहिँ सार्वजनिक लिखतै मान्ने गरेको छ, याद गर्नु होला। त्यो चाहिँ प्राइभेट हो। अघि यहाँ प्राइभेट एकजना साथीले भन्नुभएको थियो, जस्तो अब गोर्खापत्र एक खाले चाहिँ सरकारी निकाय हो, तर पनि चाहिँ त्यहाँ व्यक्तिगत रूपमा नै त्यहाँ न्युजहरू छापिन्छ होइन। कान्तिपुर लगायतका अरू यावत पत्रिकाहरू छन्, अन्नपूर्ण पोस्ट लगायतका, यिनीहरूमा छापिएका डे टु डे जुन न्युजहरू छापिन्छ त्यो कुराहरू अब कसैले प्रमाण पुर्याउनुको लागि त्यो चाहिँ छाप्यो अरे। मान्नुहोस् तपाईँहरू हिन्दीको त्यो वेद प्रकाश शर्मा भन्नेको उपन्यास तपाईँहरूमध्ये कसैले पढ्नु भएको छ? गर्नु पढ्नु भएको छ म्याडम?
टाउको यहीँ गर्नुभयो, पढ्नु भएको छ, पढाएको छ भन्दा यो बडा वेद प्रकाश पढ्ने रहेछ भन्ने पर्ला भनेर हाँस्दै भन्यो। अब हेर्नुहोस् है के भन्छ त्यहाँ भने, तुम जाओ, सुन्नुहोस् है, तुम जाओ वो कपाल काट्ने के लिए वहीं पर जाएगा, उसका कपाल ले आओ। सुन्नुहोस्, याद गर्नु होला।
कपाल भन्दैन, बाल भन्छ।
होइन कपाल, बाल, बाल, ठिक छ, बाल, सुन्नुहोस् है, बाल ल्यायो। अब बाल ल्यायो, कपाल के, कपाल मतलब बाल, बाल ल्यायो। अब ल्यायो, कसैलाई कसैले मार्यो, याद गर्नुहोस्, कुनै कुनै कोठामा कहीँ मार्यो र उसका चाहिँ नि दुई चारवटा कपाल चाहिँ त्यहाँ उसले फ्यालिदियो। अब भन्नुहोस्, कपाल त फेला पर्छ नि, पर्दैन? कपालको डिएनए हुन्छ, याद गर्नु होला। तपाईँ हाम्रो प्रत्येकको कपालको डिएनए हुन्छ, कसको कपाल कुन हो भन्ने कुरा छुट्टिन्छ हगि। यदि नमारे भए त्यो कपाल त्यसको भित्र कसरी आयो ल बताउनुहोस् त। तपाईँको चाहिँ असनको कुनाको घरमा मान्छेको मर्डर भएको छ, तपाईँले चाहिँ कहाँनिर चाहिँ सैलुनमा काटेको कपाल त्यहाँ पुग्यो ल भन्नुहोस्। कति विचार गर्नुपर्छ, एउटा झोला बोकेर जानुहोस्, मेरो कपाल चाहिँ झोला हालै बाबु, अनि घर लगेर नआउनुहोस्, नत्र भने त कहाँ लगेर कसले फसाउँछ थाहा छ? ल हेर्नु छैन नि, कपाल काटुन्जेल त्यहाँ झोलामा थापेर। ल अब यसमा अर्को कुरा पनि छ, सुन्नुहोस् है, कैँचीले काटिएको र उखेलिएको कपालमा फरक छ, याद गर्नु होला। कैँचीले काटिएको र उखेलिएको कपाल चाहिँ ठ्याक्कै थाहा हुन्छ। त्यो त त्यहाँ उसले मार्नको लागि गयो, उसले चाहिँ यसो समात्यो अरे, घर्षण भयो, कपाल चाहिँ झर्यो, के झरेको देखिनु पर्यो, श्रीमान यो काटिएको छ कैँचीले, श्रीमान यो याद होस्, कैँचीले काटिएको हो कि उखेलिएको हो भनी बताउनुहोस्। अब तपाईँ त्यहाँको विशेषज्ञलाई तपाईँले क्वेसन गर्नुहोस् न, तपाईँ वकिल हुनुहुन्छ, त्यहाँ विशेषज्ञ अहिले आउँछ यहाँ, विशेषज्ञको राय लिने, व्यक्तिगत राय, विशेषज्ञ भनेको कपाल यसैको हो भनेर कसैले त प्रमाणित गर्नु पर्यो नि, परेन डिएनए वालाले? त्यो चिज कपाल कैँचीले काटिएको हो वा उखेलिएको हो बताउनुहोस्। अब त्यसले भन्छ यो म भन्न सक्दिनँ श्रीमान, भन्न सक्दिनँ, मेरो कपाल काट्ने सैलुनबाट लिएर गएको कपाल हो। अब हेर्नुहोस् यहाँनिर कुरा आयो कि आएन, अब बताउन सक्दिनँ, तर बताउन सकिन्छ, काटिएको र उखेलिएको ठ्याक्कै थाहा हुन्छ। त्यस कारणले हेर्नुहोस् यी सब कुराहरू सानाभन्दा साना कुरा। एउटा चाहिँ तपाईँको जापानबाट त्यसले कति 3 करोड कति पैसा ल्यायो, तपाईँहरूलाई धेरैलाई थाहा होला, एकजना गोविन्द उप्रेती होइन, मैनाली, र गोविन्द मैनालीजीको कपाल फेला परेको त्यहाँ जापानको त्यो मरेको लेडीको, तपाईँको फिलिपिनो महिला हो उहाँ, त्यहाँ चाहिँ नि मरेको ठाउँमा त्यहाँ चाहिँ नि अब कपाल, एउटा कपाल, अब त्यहाँ त भयङ्कर माइक्रोस्कोपले हेऱ्यो होला नि त्यहाँनिर, र उहाँको कपाल फेला भयो। अब कुनै दिन उहाँसँग चिनजान थियो होला के थियो थाहा छैन, त्यो कपालको आधारमा उहाँलाई मुद्दा चलाएको थियो, पछि त्यो कपाल अरू कारणले त्यो घरमा गयो होला, उहाँले मारे होइन, उहाँले सफाइ पाउनु र उहाँले त्यसको क्षतिपूर्तिसहित नेपाल फर्किनु भयो। त्यस कारणले गर्दाखेरि यो कुराहरू चाहिँ तपाईँको प्रमाणमा लिन हुन्छ भन्ने कुरा कुरो बुझ्नुभयो। त्यसै गरी सार्वजनिक लिखत भयो, त्यसै गरी तपाईँको नियमित रूपमा राखिने खाता बही किताब श्रेष्ठताको कुरा है, पुस्तक वा लेखमा लेखिएको कुरा याद गर्नुहोला, पुस्तक वा लेखमा लेखिएको कुरा। भरतराज उप्रेती भन्ने सर्वोच्च अदालतको न्यायाधीश हुनुहुन्थ्यो, उहाँ चाहिँ बिचमा अहिले देहान्त हुनुभयो। उहाँले भन्नुभयो, उहाँ न्यायाधीश हो सर्वोच्च अदालतको, उहाँ चाहिँ तपाईँको कर्पोरेट लको धेरै ठुलो ज्ञाता हो, हाम्रो सर हो, त्यो ल कलेजमा धेरै पढाउनु भयो। अनि उहाँले सँगै बस्ने अर्को जज हुन्छ नि, श्रीमान करार ऐनमा कम्पनी ऐनमा यस्तो हुन्छ नि श्रीमान भन्यो, कहिले अर्को न्यायाधीशले नमान्ने रे के, ए यो यसले भनेर म किन मान्नु, किन उसले पढेकै छैन, उसले अर्को न्यायाधीशले तपाईँको कर्पोरेट ल पढेकै छैन कि थाहा छैन उसलाई हो। अनि उनले के भन्थे भने कम्पनी लको र करार ऐनको उनले यत्रो यत्रो किताब लेख्नु भएको छ, भरत उप्रेतीको बजारमा किताब छ है। किन लेखेको रे भने भन्दाखेरि चाहिँ सँगैको न्यायाधीशले मान्दैन रे, किताब पल्टाएर देखाएपछि ए भनेर हस् भन्छ अरे। कुरो बुझ्नुभयो कि बुझ्नु भएन? हेर्नुहोस् है, किताबमा लेखेको कुरा प्रमाणमा लिनुहुन्छ, कुरो बुझ्नु भएन? उसैले भने लेखे उसैले हो, दिमाग उसैको हो, भरत उप्रेतीको, बुझ्नु भएन, उहाँकै हो। तर उहाँले भनेको कुरा सँगै बस्ने जजले मानेन। अब किताब उहाँले नै लेखा हो फेरि, ए श्रीमान पेज नम्बर 41 को यहाँ हेर्नु त हाइलाइट गरेर देखाएको छ, ए अँ ल ल ल ल हेर्नुहोस्। त्यसपछि दुइटाको कुरा मिल्यो, मुद्दा जिताउने कि हराउने भन्ने कुरा, कुरो बुझ्नु भयो नि। त्यस कारणले गर्दाखेरि यो किताब भन्ने कुरा चाहिँ के हो त भन्दाखेरि तपाईँले जानेका कुनै एक्सपर्टिज छन् भने किताब लेख्नुहोस्। यो एउटा चाहिँ प्रमाणले तपाईँलाई इन्सिस्ट पनि गर्छ। तपाईँले जानेको कुरा जति जान्नुहोस्, तपाईँ मर्दाखेरि दफ्निएर जान्छ, तपाईँ मर्दा जलेर जान्छ, तर लेख्नुभयो भने त्यो प्रमाणमा लिन मिल्छ। प्रमाण ऐनले यो कुरा भन्छ, पुस्तक वा लेखमा लेखिएको कुरा हगि। अब लेख त जस्ता पनि हुन्छन्, त्यो लेखलाई त सबै मान्यता हुन्छ भन्ने कुरा छैन, तर किताबमा छापिएछ भन्छ नि, हामी सानो सानो हुँदा पनि भन्थे किताबमा छापिएको कुरा बुझिस् भन्थे नि। त्यस कारणले किताबमा लेखिएको कुरा पनि एउटा चाहिँ महत्त्व हुन्छ। खास तथ्याङ्क सूचीपत्र विवरण, खास तथ्याङ्क सूचीपत्र विवरण। अहिले नेपालको जनसङ्ख्या कति छ? 1,41,147 वर्ग किलोमिटर नेपालको के भन्छ त्यो टेरिटोरी छ, नेपालको क्षेत्रफल छ। यी कुराहरू लगायतका ब्राह्मण कति, क्षेत्री कति, अरू जात कति इत्यादि कति, को कति इत्यादि के के छ नि त्यहाँ। तपाईँहरू तथ्याङ्क विभाग भन्ने छ त्यहाँ, त्यो थापाथली जाँदाखेरि दाहिनेपट्टि छ, याद गर्नुहोला।
थापाथली जाँदाखेरि त्यो माइतीघर मण्डलाबाट अलि अगाडि गएपछि तपाईँको त्यो चाहिँ थापाथली क्याम्पसभन्दा उतापट्टि त्यो छ, तपाईँहरू त्यहाँ जानुहोस् र नमस्कार गर्नुहोस्। पहिले त्यहाँको कर्मचारीलाई नमस्कार गर्छ, हजुर म तथ्याङ्क केही पाइन्छ कि भनेर आएको, तपाईँलाई यति किताब दिएर तुरुन्तै पठाइदिन्छ। याद गर्नुहोस्, घरमा लगेर पढ्नुहोस् त कति मजा आउँछ। कोही जानुभएको छैन त्यहाँ, त्यस्तो ठाउँ पनि छ। एकचोटि जानुहोस् त, त्यो थापाथली क्याम्पसभन्दा उता पहेँलो रङको कतिजना जानुभएको छ उहाँहरू, तपाईँहरू मात्रै छुट्नु भएको छ। गएर त्यो ल्याउँ, त्यसलाई तथ्याङ्क भनिन्छ। त्यो तथ्याङ्क प्रमाणमा लिन हुन्छ। त्यो तथ्याङ्क विभाग हो, नेपाल सरकारको कार्यालय हो, र त्यसले निकाल्ने तथ्याङ्कलाई साथीहरू प्रमाणमा लिन हुन्छ, प्रमाणमा लिन हुन्छ। त्यो तथ्याङ्क तपाईँको त्यसको वेबसाइट छ हगि, तपाईँको चाहिँ डिपार्टमेन्टल स्ट्याटिस्टिक्स भन्ने तपाईँहरूले वेबसाइटमा पनि जान सक्नुहुन्छ र त्यसले यावत कुराहरू तपाईँले अन्त कहीँ खोज्नै पर्दैन, त्यो वेबसाइट खोलेर हेर्नुहोस् तपाईँ, बुझ्नु भएन? फेसबुक चलाउँदाखेरि धेरै समय खर्चिसक्यो हामी, अब त्यसमा पनि कहिले कहिले हेर्नु त भयङ्कर तपाईँलाई इन्लाइटमेन्ट हुन्छ, वाह रहेछ यहाँनिर कुरो, बुझ्नु भएन? र प्रमाण ऐनको तपाईँलाई दफा सोद्धाखेरि तथ्याङ्क विभागले निकालेको WWW फलाना वेबसाइटमा यो चाहिँ नि यति चाहिँ नि जनसङ्ख्या लेखिएको छ भनेर लेख्नुहोस् त, त्यो यो प्रमाण ऐनमा हो, त्यो त वेबसाइट पनि हेर्नुहुन्छ, यस्तो पनि लेखेछ, राइट। हेर्नुहोस् नम्बर आयो 45% चाहिएको छ, याद गर्नुहोस् 45% भने धेरै हो। हामीहरू 40ले पास भयो होइन अहिलेसम्म, कतिले अझ कम होला, 35, 35 अनि 35ले पास भएको 45 ल्याउनु छ योचोटि, नत्र जान्छ। अधिवक्तामा 4 चोटि फेल भएको हेर्नुहोस्, साथीले पनि हेर्नु छोड्छ, याद गर्नुहोस्, याद गर्नुहोस्। मैले किनभनेदेखि एक दुईचोटि फेल भएकोलाई हामीले भन्ने गरेको छ, तपाईँ दोहोऱ्याएर मलाई चाहिँ फेल हुनु भने म कहाँ चाहिँ नआउनुहोस् है, हामीले भन्ने गरेको छ, याद गर्नुहोस् कि हामी त्यस्ता मान्छे हो, बुझ्नु भएन? फलानु हो यो फेल भयो, यहाँ त भन्न मिल्दैन, कोही कोही यहाँ पनि हुनुहुन्छ जस्तो छ होइन, मिल्दैन। तर व्यक्तिगत रूपमा चाहिँ तपाईँहरूसँग कुरा गरेर केही फाइदा छैन। ब्याचलर डिग्री गरिसक्नुभयो, एउटा एडभोकेट पास गर्न सक्नुहुन्न, के गर्नु त्यो कुरो बुझ्नुभयो? त्यस कारणले त्यो कुरा कुनै मुद्दामा साथीले बकेको कुरा हगि, कुनै मुद्दामा, अर्को मुद्दामा याद गर्नु होला, यो मुद्दामा होइन, यो चलिराखेको मुद्दामा होइन, अर्कै मुद्दामा साक्षीले बकेको कुरा पनि चाहिँ तपाईँको प्रमाणमा लिन हुन्छ र त्यो कुराले पनि प्रमाणमा अर्थ राख्छ। अर्कै मुद्दामा बकेको कुरा मैले अघि निवेदन गरेँ तपाईँहरूलाई, कस्तो हुन्छ भन्नु होला भने कुनै मुद्दामा उसले एउटा कुरा बोलिदियो, यहाँ चाहिँ नि के छ भने हामी जस्तो एकजना मान्छेले लोग्ने स्वास्नीको यहाँ मुद्दा चल्यो, काठमाडौँको जिल्ला अदालतमा मुद्दा चल्यो, मुद्दा चलिसकेपछि मैले पहाडबाट लिएर आएको सम्पत्ति यति हो, काठमाडौँ आएर मैले सबै सम्पत्तिहरू कमाएँ, पहाडबाट मैले केही पनि नलिकन आएको हुँ र काठमाडौँमा आएर जति कमाएँ मेरो सम्पत्ति यति नै हो भन्यो। त्यसपछि श्रीमतीले पनि त्यसमा चाहिँ गर्नुभयो र दुईजनाको बिचमा पहाडको सम्पत्ति चाहिँ अब उता छोडेर आयो, काठमाडौँको उसले कमाएको निजी सम्पत्ति ठहर भयो र उसले यहाँबाट चाहिँ सम्पत्ति नपाउने ठहर भयो लोग्ने स्वास्नीको मुद्दामा। अब त्यो सम्पत्ति कति थियो त भन्दा करोडौँको थियो, 50 करोड करिबको थियो लोग्नेको सम्पत्ति, याद गर्नु होला। पछि उसको भाइले मुद्दा हाल्यो उसलाई, यो त सबैको सम्पत्ति हो, मलाई पनि चाहियो नि दाइसँग। हेर्नुहोस् है, हिजो के भनिसकेको छ लोग्ने स्वास्नीको मुद्दामा, यो त उसको निजी सम्पत्ति भनेर हिजो एउटा मुद्दामा प्रमाणित भइसक्यो नि लोग्ने स्वास्नीको मुद्दामा, हो कि भएन? अब भाइले अंश पाएन दाइसँग आएर, अहिले पाएन, त्यो मुद्दा भाइले हार्यो। त्यस कारणले गर्दाखेरि के हुन्छ भन्दा अर्को मुद्दामा कुनै कुरा प्रुभ भइसकेको छ, अर्को मुद्दामा कसैले केही बोलिसकेको छ भने, अर्को मुद्दामा त्यो चिज प्रमाणित भएर बसिरहेको छ भने पनि अर्को मुद्दामा काम लाग्छ, काम लाग्छ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ अरू मुद्दामा कुनै मुद्दामा साक्षीले बकेको कुरा र कसैले कुनै मुद्दामा प्रमाणित भएको कुरा, हगि तहकिकात जाँचबुझमा तयार भएको लिखत। तहकिकात जाँचबुझ हुन्छ नि, तहकिकात भनेको के हो त भन्दाखेरि कुनै पनि तहकिकात जाँचबुझ चाहिँ तपाईँको केमा हुन्छ, यो फौजदारी मुद्दामा हुन्छ हगि। तहकिकात भनेको चाहिँ त्यसको सानो सानो कुरा पनि उसले पुलिसले याद गर्छ। त्यहाँ चाहिँ तपाईँको घटनास्थल बनाउँछ होइन, तपाईँलाई याद छ नि त्यो तपाईँको निर्मला पन्तमा के भयो, त्यहाँ चाहिँ नि उसलाई रेप भएर उनी चाहिँ नाङ्गै अवस्थामा थिइन् पुलिस जाँदा। त्यसपछि पुलिसमध्ये एउटा पुलिसले के गरिन्, उनको कपडा त्यहाँ चाहिँ सँगै फ्यालिराखेको थियो र उनलाई चाहिँ नाङ्गै देखेर सायद उनले माया लाएर पनि हुन्छ, हुनसक्छ, तर त्यहाँ लास हो, त्यहाँ माया गर्ने कुरा थिएन। पुलिसले के गर्नु भएको छ उहाँले, त्यो चाहिँ नि त्यत्तिकै कपडाले छोड्दा हावा आइरहेको थियो, हावाले उडाउँछ फेरि भनेर पानीमा छोपेर अनि त्यो उठाएर अनि त्यो नाङ्गो अवस्थामा छोपिदिएको देखिन्छ हामीले भिडियोमा हेर्दाखेरि। तर त्यो चाहिँ नि लेडीलाई अहिले मुद्दा लाग्यो, त्यो चाहिँ नि पुलिसलाई याद गर्नु होला। किन मुद्दा लाग्यो उसलाई भन्दा एउटा पुलिस जस्तो भएर चाहिँ उसले पानीमा पखाल्न हुन्छ, त्यसको चाहिँ कपडा, उसको चाहिँ सिमेन्टहरू होला, उसको केही थियो होला, त्यो चिज त त्यहाँबाट गयो नि भनेर उसलाई अहिले मुद्दा लागेको छ, उनी मुद्दा खेप्दैछिन्, उनको जागिर जान सक्छ। त्यस कारणले गर्दाखेरि के हुन्छ भन्दा तहकिकात र जाँचबुझमा तयार गरेका जुन लिखतहरू छन्, जुन कागजहरू छन्, त्यो त्यति धेरै महत्त्वपूर्ण हुन्छ, त्यति धेरै महत्त्वपूर्ण हुन्छ। कस्तो अवस्थामा थियो, जस्तो अहिले म तपाईँहरूलाई एकछिनपछि नजिरमा जान्छु, म नजिरमा जान्छु, एउटा ज्यान मुद्दाको नजिर छ प्रमाणमा, त्यसले के भन्छ भने 7 फुट अग्लो ठाउँमा, 7 फुट अग्लो ठाउँमा त्यो चाहिँ नि पानीको पाइप, एउटा ट्याङ्कीमा पानीको पाइप लगाएको छ, त्यहाँ उनी झुन्डिएर मरेकी छिन्, झुन्डिएर मरेकी छिन् र त्यो मरेको लोग्नी र ससुरोले मारे हो भन्ने मुद्दा छ। यहाँ तपाईँहरूको नजिर अहिले पछि आउँछ, मैले तपाईँहरूलाई अहिलेदेखि तयारी गरिराखेको, वार्मअप भन्छ नि, वार्मअप गरिराखेपछि पछि दौडिन सजिलो हुन्छ के हगि। र चाहिँ के भने त्यसमा चाहिँ के भन्छ सर्वोच्च अदालतले, जिल्ला अदालतले सफाइ दिएछ, हाइकोर्टले चाहिँ उसलाई चाहिँ के भनेको छ, सर्वस्व सहित जन्मकैद गरेको छ, सर्वोच्च अदालतले फेरि सफाइ दिएछ। यो अहिले म तपाईँहरूलाई नजिर बताउँछु। त्यति बेला के भइराखेको छ त भन्दा त्यतिखेरको सुरुमा बनाएको जुन त्यो मुजुल्का छ नि, तत्काल बनाएको जुन त्यो तहकिकातको लिखत छ नि, त्यसमा के लेखियो त भन्दाखेरि 7 फुट अग्लो थियो भुइँबाट, त्यो पाइप 7 फुट अग्लो थियो भने मान्छे त 7 फुट छैन, त्यो केटी महिला मान्छे 7 फुट छैन, 7 फुट माथि झुन्डिराखेको छ भने चाहिँ 7 फुट माथि मान्छेले चाहिँ झुन्डिन, आफै झुन्डिन, त्यो चाहिँ पक्कै झुन्डिएको हो भनेर चाहिँ अनुमान गरिएको अवस्था छ, अनुमान गरिएको अवस्था छ। र सर्वोच्च अदालतबाट त्यो लोग्नी ससुरो सबैले सफाइ पाएको छ, सबैले सफाइ। त्यस कारणले गर्दाखेरि यसलाई के भनिन्छ भन्दा तहकिकात जाँचबुझमा तयार भएको जुन लिखत छ त्यो लिखतको एउटा शब्द कमा फुल स्टपले पनि ठुलो अर्थ राख्छ, ठुलो अर्थ राख्छ। तर के भनिन्छ भने कसैलाई कोही रेप भयो भनेर चाहिँ मुद्दा चल्यो अथवा कसैले कसैलाई मार्यो भनेर मुद्दा चल्यो भने त्यहाँ चाहिँ कुनै न कुनै घरको चाहिँ कुनै सामान दायाँ बायाँ नभएको, कुनै सिरकहरू नखमजिएको, सामानहरू यथावत साबुत अवस्थामा रहेको तर मानिस मरिरहेको देखिएको भन्यो भने के हुन्छ थाहा छ? त्यहाँनिर चाहिँ पक्कै पनि यसले चाहिँ आफै मऱ्यो होला, कर्तव्य गरी मारे भए त मर्ने बेलामा मान्छेले केही न केही त गर्छ नि, त्यहाँनिर कुनै चिज त ढल्छ नि, कहीँ केही त हुन्छ नि भनेर अनुमान गरिन्छ। त्यस कारणले गर्दाखेरि त्यहाँ जुन जाँचबुझ गर्दाखेरि जुन कागज तयार हुन्छ त्यो कागज धेरै महत्त्वपूर्ण हुन्छ। एउटा मान्छे तपाईँको चाहिँ उसमा झुन्डियो, जङ्गलमा झुन्डियो र त्यहाँ के लेखियो त्यो कागजमा भने अनुहार नचिनिने अवस्थाको लास झुन्डिरहेको देखियो। तपाईँको लास प्रकृति मुजुल्कामा त्यो लेखियो, अनुहार नचिनिने अवस्थाको लास, याद गर्नु होला, याद गर्नु होला लेखियो र त्यही आधारमा प्रतिवादीले पछि सजाय पायो। त्यो मान्छे त्यही हो भन्ने कुरा कसैले शनाखत गरेकै छैन। सुरुमै नचिनिने अनुहार नचिनिने लास भनेर मुजुल्कामा लेखिएको छ, लेखिएको छ। त्यही मान्छे मऱ्यो भन्न सकिन्छ? इन्डियामा भागेर गएर उहाँ कति मान्छेहरू चाहिँ के भन्छ जोगी भएर कति वर्षपछि आएका छन्, आएका छैनन् कि छैन भन्नु त छ नि। त्यस कारण ऊ पनि गएर जोगी अलख निरञ्जन भनिरहेको छ कि अब यसलाई त लर थुन्ने, अनुहार नचिनेको लासमा मेरो पछिला थुन्ने श्रीमान हो त, थुन्न त मिल्दैन, सफाइ पाउने ठाउँ हुन्छ कि हुँदैन? त्यस कारण अब त्यहाँ के भनिनु पर्थ्यो, निजको चाहिँ के भन्दाखेरि अनुहारको दाँत, जस्तो मेरो दाँत अगाडि यस्तो निक्लिएको छ नि, अब के भयो भने दुईटा दाँत अगाडि निस्किएको थियो, हो यही हो मान्छे, मेरो परिवारले भन्ला नि, निजको दुईटा दाँत अगाडि निस्केकोमा मेरो खुट्टाको बुढी औँला यत्रो होला, कसैको हातमा यहाँनिर टाटो होला, होला नि, तपाईँहरू पनि कतिको याद गर्नुहोस् त, कसैको हड्डी के होला, कसैको के होला, कसैको के हुन्छ होइन, इत्यादि हुन्छ नि, कसैको औँला यस्तो बाङ्गो, कसैको 6वटा औँला हुन्छ इत्यादि। ती कुराहरू यही हो भनेर त्यहाँ चाहिँ मान्छेलाई शनाखत गराएर कागज तयार गर्नुपर्छ। यदि गरिएन भोलि भने मान्छे के हुन्छ, सफाइ पाउन सक्छ। त्यस कारणले त्यो कागज जुन छ तहकिकात र जाँचबुझ गर्दा तयार भएको लिखतको त्यति धेरै महत्त्व हुन्छ, त्यसलाई चाहिँ के भन्छ प्रमाणमा लिने हुन्छ। त्यसै गरी निस्सा वा प्रमाण। अब निस्सा वा प्रमाण भनेको चाहिँ कस्तो भन्दाखेरि कुनै पनि प्रमाण जस्तो तपाईँको फुटेज, त्यो यो सीसीटीभी फुटेज पहिला थिएन, अब अहिले नयाँ चाहिँ जुरिस्प्रुडेन्स आयो। सीसीटीभी फुटेज भने पहिला सीसीटीभी नै थिएन कुनै दिन। अब अहिले के हुन्छ, सीसीटीभीको फुटेजको आधारमा ठुला ठुला अपराधीहरू समातिन्छ। तपाईँले अहिले पूर्वाञ्चलमा एउटा चाहिँ ठुलो अपराधी समातियो, एउटा केटी मान्छे, उसको चाहिँ लोग्नेसँग अलग बसेको र अर्को मान्छेसँग उसको अफेयर हुँदा हुँदै उसलाई मारेछ। अब मार्दाखेरि कहीँबाट थाहा लागेन, हेर्नुहोस्, थाहा भएन, पुलिसले धेरै दिन पत्ता लगाउन सकेन। तर त्यहाँ चाहिँ तपाईँको इटहरीबाट तपाईँको उतापट्टि दमकतिर जाँदाखेरि त्यो बाटोमा रातिको सीसीटीभीको फुटेज हेरियो, हेर्दाखेरि एउटा गाडी तीनचोटि स्पिड दौडेको देखियो। यो किन दौड्यो तीनचोटिसम्म यो गाडी, सेतो गाडी छ तपाईँको चाहिँ नि i20 गाडी हो, एक्टिभ भन्ने, तीनचोटिसम्म किन दौड्यो त यो भनेर पुलिसले इन्भेस्टिगेसन गर्यो र तिमी तीनचोटिसम्म किन दौड्यो भन भनेर त्यसलाई च्याप समातेर ल्याएर भन्ने बित्तिकै अँ भन्न थालिहाल्यो, किन भन्ने बित्तिकै उसैले मारेर रहेछ। कुरो बुझ्नुहोस्, त्यसैले अब अरू कुनै प्रमाण छैन त्यसमा, त्यो प्रमाणहरू थिएन। तर तीनचोटि त्यो गाडी किन दौड्यो त 9 बजेपछि राति स्पिड कुदिएछ, किनभनेदेखि उसलाई मारे रहेछ घरमा ल्याएर पहिला गएर रहेछ त्यहाँ बसेर सँगै दारू खाए दुइटाले रक्सी है खाए, त्यसपछि चाहिँ तपाईँको त्यहाँबाट त्यो केटीलाई घर ल्याएछ, घरमा ल्याएर आफ्नै घरमा मारेको रहेछ, उसको श्रीमती काठमाडौँ बस्ने रहेछ। अनि मारिसकेपछि फेरि लिएर गएर त्यो चाहिँ उसमा कोसीमा है, फेरि इटहरीबाट कोसी यता छ होइन, यता छ, यतापट्टि हो होइन, भण्डाबारी कता हो, त्यहाँ ल्याएर कोसीमा, तपाईँहरू मध्ये धेरैलाई थाहा पनि होला। अनि उसले कति नम्बरको त्यो चाहिँ त्यो उसमा ल्याएर त्यो लास फ्याल्नको लागि आएको छ। अब लास फ्याल्ने बेला पनि उसले स्पिड गाडी कुदाउँछ, फ्यालेर फर्किँदा पनि स्पिड कुदाउँछ, त्यो त सिम्पल हो नि। र त्यसबाट पनि त्यो फेला पर्छ। त्यस कारणले के हुन्छ त भन्दाखेरि यो निस्सा वा प्रमाणभित्र पर्छ। हेर्नुहोस्, निस्सा वा प्रमाण। अब तपाईँको फिङ्गर प्रिन्ट, कसैको फिङ्गर प्रिन्ट फेला पर्छ, त्यहाँ चाहिँ हातमा समातेको हुन्छ। तपाईँले चाहिँ किन समात्नु भयो त्यो खुकुरी, त्यो जसलाई मान्छे मारेको थियो त्यो तपाईँको रौँ चाहिँ त्यसको कोठाभित्र कसरी आयो त्यो रौँ, मलाई बताउनुहोस् त। अथवा तपाईँको यो कसरी भयो, यो कसरी भयो, फलानु कसरी भयो, इत्यादि इत्यादि कुराहरू तपाईँको चाहिँ के छ भने यिनीहरू के हुन्छ, निस्सा वा प्रमाण, निस्सा वा प्रमाण। त्यो प्रमाणहरू चाहिँ कुनै पनि तरिकाले त्यहाँ चाहिँ नि त्यो मान्छेले छोड्छ, कुनै न कुनै तरिकाले त्यो चाहिँ छोड्छ। फिङ्गर प्रिन्ट होला, सबै दृष्टिकोणले हेर्नुहोस्। एउटा ठुलो घटना घट्यो, एउटा चाहिँ पुलिसको डिआइजीले आफ्नो स्वास्नी मार्यो, श्रीमती होइन, मार्यो। मारिसकेपछि उसले के गर्यो, लिएर गएर मकवानपुर जिल्लाको सुनसान ठाउँमा लगेर जलायो। जलाइसकेपछि के भयो भने जलायो, थाहा छैन त्यो कहाँ गइन् त्यो महिला भन्ने कुरो थाहा छैन, तर त्यसको 12 दिनपछि 28 गतेको घटना थियो, 7 गते भनेपछि 7 4 11 कति दिनपछि ऊ त्यहाँ गयो। गइसकेपछि सुनसान ठाउँ थियो, गाडी रोक्यो, यता दौड्यो उता दौड्यो, त्यो जलाइसकेर यति बाँकी रहेको त्यो रबरहरूलाई उसले एउटा कुनामा लिएर गएर छोपेको रहेछ। त्यहाँ पनि हेऱ्यो, यता पनि हेऱ्यो, त्यता पनि हेऱ्यो, दौड्यो। अनि त्यहाँका सारा गाउँलेहरू आएर उसलाई घेरे, को हो तिमी, किन दौडेर आएको, यहाँ त कुनै दिन लास जलाएको ठाउँ हो, त्यहाँ त त्यो त घटना घटिया थियो, त्यो लास चाहिँ नि यति टुक्रो बाँकी रहेको बोकेर गएको थियो कि भनेपछि उसले के भन्यो, त्यही पोइन्टबाट त्यो मान्छे अपराधी हो भन्ने कुरो पत्ता लाग्यो। किनभने उसले त्यहाँ के भएको रहेछ भनेर चाहिँ अपराधी एकचोटि न एकचोटि अपराधी चाहिँ त्यो ठाउँमा पुग्छ अरे कि, जसरी पनि एकचोटि न एकचोटि त्यहाँ गएर हेर्न जान्छ अरे, त्यहाँ मैले अस्ति गरेँ नि केही छोडेर त आएको छैन भनेर जान्छ। यो एउटा उसको मानसिकता हो अरे, किनभने सबैलाई ठग्छ तर आफूले आफूलाई ठग्न सक्दैन नि होइन। त्यसरी चाहिँ ऊ फेला परेको थियो भने त्यो पनि के हो त भन्दा निस्सा वा प्रमाण। त्यसमा त्यो मुद्दामा वान अफ the लयरमा पनि हो। त्यसमा के हुन्छ भन्नलाई भने एउटा गाडी छ, त्यो गाडीमा गएको छ, दाहिनेपट्टिको त्यो जुन ड्राइभरको पछाडि खुट्टा राख्ने हुन्छ नि एउटा म्याट्रेस जस्तो हुन्छ नि म्याट, त्यो दाहिनेपट्टिको म्याट चाहिँ गाडीमै छ, देब्रेपट्टिको म्याट चाहिँ त्यहाँ फेला पऱ्यो, बुझ्नुभयो, त्यहाँनिर टुक्रा भएर बसेको बेला पऱ्यो। अनि ड्राइभरलाई बोलाएर अदालतमा सोधिएको छ, पुलिसले सोधेको छ, यो म्याट र यो म्याट एउटै हो? एउटै हो। यो म्याट मैले भोलिपल्ट गाडी धुँदाखेरि एउटा म्याट चाहिँ थिएन, एउटा म्याट थियो, एउटा म्याट थिएन। त्यो कहाँ फेला परेको छ? उहाँ मैत्राङ भन्ने ठाउँमा मकवानपुर जिल्लामा फेला पऱ्यो। अब भनेपछि त्यो म्याट र त्यो म्याट त्यहीँ थियो र त्यो म्याट त्यहाँ फेला परेपछि पक्कै गाडी त्यहाँ पुगेको थियो भन्ने त ग्यारेन्टी भयो नि त। सरकारी गाडी एउटा पुलिसको डिआइजीको गाडी कसरी पुग्यो त्यहाँ, कुन कारणले पुग्यो र त्यसको चाहिँ म्याट्रेस एउटा टुक्रा त्यहाँ कसरी फेला पऱ्यो भनेपछि यसैले मारेर अब प्रमाणित हुँदै गयो गएन यसरी। हजुर, कल डिटेल, राइट। अब कल डिटेल किन कल गर्ने मान्छेलाई, बुझ्नु भएन? तपाईँले कसैलाई कल गरे गरे गर्नुभयो, च्याटमा ए उसको टाउको खाखै गर्नुभयो, राति त्यो मान्छे मऱ्यो, बुझ्नु भएन? चाटे चाटै गर्नुभयो, मान्छे मऱ्यो राति। तपाईँले उसले कुनै आन्सर नदिँदा तपाईँले गरेको च्याट त भोलि प्रुफमा आउँछ नि, तपाईँले डिलिट गरेर हुन्छ र? हुन्छ र? तपाईँले 100 पटक उसलाई च्याट गरेर लेख्नुपर्ने कारण के बताउनुहोस्? तपाईँलाई पुलिसले समातेर लान्छ कि लाँदैन? च्याटको कुरा, कल डिटेल त पुरै नगरौँ, तपाईँसँग चाहिँ 20औंचोटि कलमा कुरा भएको छ। हेर्नुहोस्, एउटाले चाहिँ तपाईँको मोबाइल लियो, त्यो मकवानपुर जिल्लाको आगराको मान्छे, त्यहाँ चाहिँ धेरै लागु औषधको कारोबार हुन्छ त्यहाँका मान्छेहरूले गर्छ, र उसले चाहिँ के गरे, सिम लियो, तेरो मोबाइल लियो भने एउटालाई सिम लियो, हिँड्यो, यहाँ पढ्दो रहेछ, ब्याचलर पढ्दो रहेछ। त्यसपछि 300 केजी चरेस, याद गर्नुहोस्, 300 केजी चरेस समात्यो। समात्दाखेरि त्यही मोबाइल समात्यो, त्यही मोबाइलबाट डिल हुँदो रहेछ, इन्टरनेसनल डिल। र डिल भइसक्यो त्यो मोबाइल कसको भनेर हेर्दाखेरि एनसेलमा त्यो ब्याचलर पढ्ने केटोको रहेछ, केटो रहेछ, उसको नागरिकता रहेछ, त्यसलाई समातेर लगेर थुनिदियो। हेर्नुहोस्, केही थाहा छैन, इनोसेन्ट, उसलाई त्यो केही थाहा छैन, चरेसको च पनि थाहा छैन। त्यसपछि धेरै मेहनत गरेपछि त्यो चाहिँ धेरै सम्बद्ध प्रमाणहरूले गर्दाखेरि ऊ छुट्यो पछि। तर पनि त्यो चाहिँ बहुतै डेन्जर हो। तपाईँहरूले आफ्नो नाउँमा लिएको सिम कसैलाई दिनुभएको छ भने आज बेलुकै ल्याएर बुझा, त्यसलाई चाहिँ त्यो खतम त्यो गर्नु। अब प्रतिवेदन, हगि प्रतिवेदनहरू पनि तपाईँको चाहिँ के हो त भन्दा प्रतिवेदनहरू पनि त्यो चाहिँ प्रमाणमा लिने हुन्छ। जस्तो प्रतिवेदनहरू हुन्छ नि, जाँचबुझ आयो इत्यादि इत्यादि गठन भइरहेको हुन्छ नि, हो त्यसको प्रतिवेदनहरू पनि प्रमाणमा लिन हुन्छ। कुरो बुझ्नुभयो नि? हुन्छ है। अब प्रमाणमा लिन नहुने कुरा, कुरो बुझ्नु भएन? अब प्रमाणमा लिन नहुने के के चाहिँ प्रमाणमा लिनु? मुद्दाको पक्षको चरित्र असल वा खराब छ भन्ने कुरा, कुरो बुझ्नु भएन? जस्तो कसैले कसैलाई रेप गरेको छ, कुरो बुझ्नु भएन? उहाँ त महान सन्यासी, महान आत्मा, गाउँघरमा उहाँले 4वटा स्कुल बनाइसक्नु भएको र उहाँ चाहिँ सबैलाई परोपकार गर्दै हिँड्नु भएको हुँदा उहाँले रेप गर्नुभएको भन्ने मलाई लाग्दैन। त्यो प्रमाण हुन सक्दैन, त्यसलाई प्रमाणमा लिन मिल्दैन। कुरो बुझ्नुभयो?
कुरो बुझ्नुभयो? मान्छे नैतिकवान, चरित्रवान, केजातिवानले हुँदैन, मान्छेले छिनमा उसको चरित्र नैतिकता सिद्धिन सक्छ। उहाँ चाहिँ कहिल्यै कसैलाई चाहिँ दिएर बाहेक कसैको नलिएर हात तल नगरेको मान्छे। हेर्नुहोस् त, हात तल भनेपछि बुझ्नुभयो, हात तल नगरिकन माथिबाट कसैले दिन मिल्छ? मिल्दैन नि। कहिले हात तल नगरेको माथिबाट मात्रै दिएकोले भ्रष्टाचार त गरेको मैले मान्दै मान्दैन। अब के गर्नु? त्यसो भन्न पाइँदैन, त्यो चाहिँ प्रमाणमा लिन मिल्दैन हगि। त्यसै गरी प्रकट गर्न नहुने कुरा प्रकट गरे पनि प्रमाणमा लिन हुँदैन। कुनै कुनै कुरा प्रकट गर्नु हुँदैन, प्रकट गर्नु नहुने कुराहरू छन्, त्यो प्रकट गर्न नहुने कुरा कसैले प्रकट गर्यो भने पनि त्यसलाई प्रमाणमा लिन हुँदैन। ती कुराहरू के हो त भन्दा लोग्ने स्वास्नीको सम्बन्ध हुँदाखेरि, लोग्ने स्वास्नीको सम्बन्ध हुँदाखेरि उनीहरूका बीचमा भएका कुरा। कुरो बुझ्नुभयो? लोग्ने स्वास्नीका बीचमा कहिले मरिजात भन्छ नि, उहाँहरू तिमी पनि उहिले मर्ने भए म कति सुख पाउँथेँ। अब तपाईँ हामीले पनि अब कतिले भन्ने गरेको छ, याद गर्नुहोस्, त्यो चिज अब कसैलाई भन्न मिल्दैन, मिल्छ? र मरिजाओस् भन्ने गरेकी रहेछ, यसैले मारी होला भन्न पाइँदैन। रिस उठ्या बेला भन्ने हो त, कहाँ मर्न लाग्यो त, तिमी कहाँ मर्छौ बिहान बिहान सधैँ? यी चिजले भोलि मर्न सक्दैन त्यो लोग्ने त्यो स्वास्नी, तर त्यो चिज चाहिँ प्रमाणमा लिन हुँदैन भन्ने कुरो बुझ्नु भएन? हुँदैन है। त्यसै गरी तपाईँको न्यायाधीशको हैसियत, जस्तो न्यायाधीशको हैसियतमा गरेको कुनै फैसला याद गर्नु होला, तपाईँले यो फैसला जस्तो न्यायिक मन प्रयोग गर्नुपर्छ नि, 2 वर्षदेखि 10 वर्ष कैद हुन्छ भनेको छ है, कुनै कुनै मुद्दा याद गर्नु होला, 2 वर्षदेखि 10 वर्ष कैद हुन्छ भनेको छ, याद गर्नुहोस्। जस्तो बहु बिहामा 3 वर्षदेखि 5 वर्ष कैद हुन्छ भन्छ, याद गर्नु, 1 वर्षदेखि 5 वर्ष कैद भन्छ। अब 1 वर्ष गर्ने कि 5 वर्ष गर्ने मलाई बताउनुहोस् न्यायाधीशले कति गर्ने? अब हेर्नुहोस् है, यत्र यत्र लालाबाला दुईटा छ, भर्खरको 1 वर्ष र तपाईँको 2 वर्षको दुईटा बच्चा छ, ची ची गरिरहेको छन्, त्यही पनि आएको छ जारवाला जेठी श्रीमती, कुरो बुझ्नु भएन? त्यस्तो बेलामा उसले चाहिँ नि केटी लिएर आएको छ अर्को बिहा गर्ने, त्यसलाई 5 वर्ष ठोक्न परेको परेन? याद गर्नुहोस् त, परेको परेन? सधैँ कलह र झगडा बाहेक छैन, कहिले उसले कपाल लुछ्या छ, कहिले उसको कान लुछ्या छ, ए बाबा खत्तम छ। त्यस्तो बेलामा उसले अर्को श्रीमती ल्याएको छ, कुरो बुझ्नुभयो? सधैँ झगडा हुन्छ भन्ने कुरा पुलिसमा पटक पटक निवेदन परेको छ। अब न्यायाधीशले के गर्छ, ए ल्यायो भने हुनेहरू चाहिँ 1 वर्ष कैद हुने ठाउँ छ, याद गर्नुहोस्। यो चाहिँ यसरी हो। अब यहाँनिर 1 वर्ष उसले के कारणले गर्यो, 5 वर्ष के कारणले गर्यो भन्ने कुरा चाहिँ न्यायाधीशलाई सोध्न पाइँदैन। मेरो कुरा बुझ्नुभयो? न्यायाधीशलाई सोध्न पाइँदैन, तिमीले के कारणले 3 वर्ष कैद गर्यो, यसमा को तिमी न्यायाधीश? यसरी चाहिँ तिमीले चाहिँ बाउ बिहा गरेमा 5 वर्ष गर्नु पर्दैन। अब यता बाहिर बाहिर जिन्दाबाद मुर्दाबाद गर्न पाइन्छ, तर त्यसलाई सोध्न पाइँदैन। कुरो बुझ्नुभयो? यो प्रमाणमा लिन मिल्दैन, यो स्वविवेकमा प्रयोग गर्न पाइन्छ उसले, किनभने 1 वर्षदेखि 5 वर्ष कैद लेखिदिएकै छ त, लेखिदिएको छैन। जस्तो लागु औषध मुद्दामा 2 वर्षदेखि 10 वर्ष कैद भनेको छ, लागु औषधको धेरैमा छ। लागु औषध भनेको चरेस, गाँजा, तपाईँको चाहिँ यो ड्रग्सहरू लगायतमा। अब कुनैमा 2 वर्ष कैद हुन्छ, कुनैमा 10 वर्ष हुन्छ। याद गर्नुहोस् कसरी हुन्छ, उसले सङ्गठित रूपमा गरेर रहेछ, धेरैभन्दा धेरै बोकेर ल्याएको रहेछ, धेरैभन्दा धेरै बदमासी गरेर रहेछ भने 10 पनि हुन्छ, थोरैभन्दा थोरै रहेछ भने 2 वर्ष पनि हुन्छ। हगि अब 2 वर्षदेखि 10 वर्ष कैद हुँदा योभन्दा बाहेक पनि हुन्छ, के हुन्छ, जे पनि हुनसक्छ। त्यो चाहिँ लेख्न मिल्दैन, नलेख्नु। कुरो बुझ्नुभयो? हुनसक्छ नि। अनि मेरो आफ्नै चाहिँ काकाको छोरो परेछ यार, श्रीमान, तपाईँ श्रीमान के त्यसलाई छोडिदिनु न यार, यार हिजो अस्ति पढा मास्टर पनि हो, छोडिदिने डर छ, उहाँले लेखिदिनु भयो। त्यस्तो पनि हुन्छ नि, हुन त हुँदैन र, तर उहाँलाई बोलाएर किन यसो गरिस् भन्न पाइँदैन। त्यो चाहिँ प्रमाण बुझ्ने कुरा होइन, यो प्रमाण बुझ्न मिल्दैन यति कुरा मैले हगि। त्यसै गरी सरकारी कार्यालयमा प्रकाशित अप्रकाशित लिखत, सरकारी कार्यालयमा कुनै अप्रकाशित लिखतहरू छ सरकारी कार्यालयमा भने त्यो अप्रकाशित लिखतलाई कसैले चोरेर ल्याएर देखायो भने पनि त्यो प्रमाण लाग्दैन। बुझ्नुभयो? अप्रकाशित लिखत, मैले त्यो अप्रकाशित लिखत थियो, मैले राति गई ल्याएँ अथवा कुनै तरिकाले ल्याएँ भने उल्टो तपाईँलाई मुद्दा लाग्ला, तर त्यो प्रमाण चाहिँ हुँदैन। तैँले कसरी ल्याए, कुन अवस्थामा कसरी गई, तपाईँलाई कसैले जाहेरी दरखास्त दिएर कुन अवस्थामा चोरेर ल्याउनु भएको बताउनुहोस्, तपाईँलाई बयान लिएला फेरि, हो कि? त्यस कारणले गर्दा अप्रकाशित लिखतहरूलाई पनि प्रमाणमा लिन हुँदैन। कुरो बुझ्नुभयो है? त्यसै गरी सरकारी कर्मचारीलाई जानकारी भएको कुनै पनि कुराहरू प्रमाण चाहिँ हुँदैन, पछि उसले डिस्क्लोज गरे पनि हुँदैन। अहिले भयङ्कर किताबहरू निस्किरहेछ, याद गर्नु होला। म न्यायाधीश हुँदा फलानाले आई तपाईँलाई यति घुस दिन्छु भनी भनेकोमा मैले यसरी गरेँ भने न्यायाधीशहरूले बायोग्राफी लेखिरहेको छ, तपाईँले पढ्नु भएको छ होला है। आर्मीहरूले लेखेका छन्, यसरी गर्दै जाँदा त्यसलाई बन्दुक हान्नुपर्ने अवस्था आयो, मैले हानिनँ, यो प्रमाणमा लिन हुँदैन, त्यो एउटा कथा हो।
कुरो बुझ्नुभयो? त्यो चाहिँ प्रमाणमा त्यो किताब बोकेर गएर त्यस कारणले यो हो भन्न मिल्दैन। त्यस कारणले गर्दा यिनीहरूले लेखेका किताब तपाईँ हामीले इन्टरटेनमेन्ट गर्ने मात्रै हो, त्यो चिज प्रमाणमा लाग्दैन। यति याद गर्नुहोला। सरकारी कर्मचारीले आफूले जागिर खाँदा चाहिँ गरेका कुराहरूलाई पछि गएर जुन चाहिँ उनीहरूले पब्लिस गरिरहेछन्, एक त उनीहरूलाई तपाईँको चाहिँ त्यो जागिर खाँदा वा नखाँदा पनि मैले व्यक्त गर्दिनँ भनेर उसले शपथ लिएको हुन्छ हगि। हामीले पढ्न त मजा आउँछ हेर्न, एकदम मजा आउँछ, तर त्यो चिज चाहिँ प्रमाणमा लागू हुँदैन हगि। प्रहरी कर्मचारीलाई जानकारी भएको कुनै पनि स्रोत, जस्तो कहीँ कतै कुनै घटना घटिरहेछ, रेप भइरहेछ, ज्यान मरिरहेछ, भ्रष्टाचार भइरहेछ अथवा कुनै चोरी डकैती भइरहेछ भन्ने कुरा पुलिसले कुनै स्रोतबाट थाहा पाउँछ होइन, अथवा चाहिँ एयरपोर्टमा यति किलो सुन आइरहेछ भन्ने कुरा पुलिसले थाहा पाउँछ भने त्यो स्रोत कहाँबाट ल्याउनु भयो भनेर कुनै अदालतले उसलाई सोध्न हुँदैन र त्यो प्रमाणमा लिन मिल्दैन। त्यो प्रमाण चाहिँ खोज्न पाइँदैन, किनभने श्रीमान उहाँले कसरी थाहा पाउनुभयो त्यहाँनिर 50 किलो 33 किलो सुन आएको कुरा, यो चाहिँ प्रमाणमा बुझ्नु पर्यो श्रीमान भनेर हामीले न्यायाधीशलाई भन्न हुँदैन। भनिहालेछौँ भन्न त हामीले पाइन्छ, वाक स्वतन्त्रता छ, तर न्यायाधीशले 33 किलो सुन कसरी आयो भन्ने पत्ता लगाउनु भयो, जानकारी गराउनुहोस् भनेर पुलिसलाई लेख्यो भने त्यो न्यायाधीशलाई के हुन्छ? आचरण खराब, उसको चाहिँ के अरे न्यायिक चाहिँ एउटा डिग्री नपुगेको, यो चाहिँ के हुन्छ, उसलाई चाहिँ अब कारवाही गर्नुपर्ने अवस्था छ। कुरो बुझ्नुभयो बुझ्नु हगि? त्यस कारणले गर्दाखेरि पुलिस कर्मचारीले जसरी थाहा पाओस् पाओस् है। त्यसै गरी पक्षले कानुन व्यवसायीलाई पक्षले दिएको जानकारी याद गर्नुहोस्। कानुन व्यवसायी भनेको कुन जात हो भने तपाईँहरू भोलि वकिल हुँदै हुनुहुन्छ, तपाईँ कहाँ छट्ट टाउको छिनाएर जिउ छिनाएर त्यो रगत तप तप चुहाउँदै, याद गर्नुहोस्, सुन्दैखेरि कति विभत्स लाग्छ तपाईँलाई होइन, रगत चुहाउँदै तपाईँको कोठाभित्र आयो ल फर्ममा, वकिल साहब घटना यस्तो घट्यो, मैले मारे, म हजुरसँग सल्लाह गर्न चाहन्छु। उसले के भन्छ तपाईँलाई? मारे त भन्यो नि, भनेको भनेन, मैले मसँग मेरा अगाडि आई उसले मार्यो भनी भनेको हुँदा त्यसलाई, किन तपाईँकै मान्छे पनि मार्दै हुनसक्छ नि, उसले चिनेको छैन क्या, तपाईँकै कसै कोही घटना घट्ने, तपाईँकै मान्छे थियो, नजिकको नातेदार थियो, सडकमा हिँड्दै हुनुहुन्थ्यो, उसलाई रिस उठ्यो, ड्याममा छप्कायो, तपाईँको लफममा छिर्यो, हुने बेला तपाईँकै मान्छे थियो, हुन सक्दैन? सक्छ नि। हो, त्यो अवस्थामा वकिलले मैलाई उसले मसँग आएर कन्फेस गर्यो, यसले मारेको हुँ भनी रगत चुहाउँदै मेरो अगाडि यसले भने हुनाले यसले मारेकै हो भनेर तपाईँले गएर साक्षी बक गर्न पाउनुहुन्न हगि, तपाईँले पाउनुहुन्न। र तपाईँलाई अदालतले तपाईँलाई तपाईँको पक्षले के के भने बताउनुहोस् भनेर सोध्न पाइँदैन। त्यस कारणले वकिललाई व्यक्त गरेका कुनै पनि कुरा, वकिललाई र क्लाइन्टको बीचमा भएका कुनै पनि कुराहरू प्रमाण बुझ्न मिल्दैन। त्यो हामीलाई पूर्ण रूपमा उन्मुक्ति छ। मनी लाउन्ड्रिङ एक्ट तपाईँहरूलाई थाहा छ, मुद्रा निर्मलीकरण ऐन भन्ने छ। त्यसमा के भनिन्छ, मान्छेले मुद्रा निर्मलीकरण गरे, गलत तरिकाले त्यो पैसा, ट्याक्स नतिरेको पैसा, ड्रग्सको चाहिँ कारोबार गरेको पैसा, माफियागिरी गरेको पैसा, तपाईँको चाहिँ मसँग यति पैसा छ वकिल साहब मलाई बचाउनुहोस् भनेर आयो भने तपाईँले पुलिसलाई जानकारी गराउनुपर्छ भन्ने विधेयकमा व्यवस्था गरियो। विधेयकमा त्यो ऐन त अहिले ऐनमा छैन। कानुन व्यवसायी भन्ने शब्द थियो, हामीले थाहा पायौँ। हेर्नुहोस्, कुरो बुझ्नुभयो, हामी सर्वोच्च अदालतमा थियौँ, हुरुरु गयौँ हामी, यो 5-6 वर्ष अगाडि कुरा हो, गयौँ, ल त लेख कानुन व्यवसायीलाई, यहाँ प्रमाण ऐनमा यस्तो लेखेको छ भनिसकेपछि कानुन व्यवसायी भन्नेलाई चट्ट झिकियो, बाँकी व्यवसायी सबै पर्छन् त्यसमा, लेखा व्यवसायी, चार्टर एकाउन्टेन्ट सबै छ। याद गर्नु होला, तपाईँहरूले हेर्न सक्नुहुन्छ, त्यो कानुन व्यवसायी चाहिँ छैन। हामीलाई मैले लुटेर ल्याएको धन हो वकिल साहब भने पनि लोगाएर राख मलाई ल्याऊ भन्न पाइन्छ है। त्यस्तो पढ्दै हुन्छ तपाईँ। अब त्यस्तो भन्ने भनेर केही केही साथीहरूलाई भनेर यसो हेर्नुभयो मलाई, त्यो अब गर्नुहुन्छ के, हजारजना अपराधी छुटोस् एउटा निरपराध नपरोस् भन्ने सिद्धान्तबाट हामी वकिल भएको। अब गर्नुहुन्छ के, कुरो बुझ्नुभयो? त्यस कारणले भयो। डिप्लोमेटिक होस् जे होस्, हाम्रो कानुन व्यवसाय जिन्दाबाद, कुरो बुझ्नुभयो? अब प्रमाणको भार सुन्नुहोस् त, प्रमाणको भार अघि यो प्रमाणको भार चाहिँ दफा 25 र 26 र अघि मैले 24 र 25 भनेको थिएँ, सरी है, यो 25 र 26, 25 चाहिँ नि फौजदारी, 26 चाहिँ नि देवानी है। यो 26, यो प्रमाण ऐन 2031 को दफा 25 र 26 हगि, मैले अघि तपाईँहरूलाई 24 र 25 भनेको थिएँ, सरी है, यसलाई सच्याउनुहोस्। दफा 25 र 26, दफा 25 चाहिँ फौजदारी मुद्दाको प्रमाणको भार, दफा 26 चाहिँ देवानी मुद्दाको प्रमाणको भार। प्रमाणको भार भने के म बताउँछु, तपाईँहरूले टेन्सन नलिनु। प्रमाणको भार भने के म बताउँछु। प्रमाणको भार भने के, प्रमाण ऐन 2031 को दफा 25 र दफा 26।
यो दुईटामा व्यवस्था छ। दफा 25 मा फौजदारी मुद्दा, दफा 26 मा देवानी मुद्दा। यो दुईटैको प्रमाणको भार चाहिँ कसलाई हुन्छ त भन्दा वादीलाई हुन्छ भन्छ। कसलाई हुन्छ? वादीलाई। वादी भनेको फौजदारी मुद्दामा सफौ, सरकारवादी फौजदारीमा, फौजदारी जति सबैमा चाहिँ सफौ जतिमा तपाईँको चाहिँ वादी नेपाल सरकार होइन त, नेपाल सरकार। अरू दुनियाँवादी फौजदारी र दुनियाँवादी देवानी मुद्दा दुधे, हेर्नुहोस् है, अहिले म तपाईँलाई यहाँ दुधे छुट्याएको थिएँ। दुधे हेर्नुहोस् है, दुधे भने दुनियाँवादी देवानी, कुरा सजिलो सहिलो छ क्या। दुधे दुफौ, याद गर्नुहोस् है, दुधे दुफौ होइन, अनि सफौ। ल हेर्नुहोस् यहाँ कस्तो मजा छ शब्दहरू, कुरो बुझ्नु भएन? यस्तो लेख्नुभयो तपाईँले भने यो चाहिँ यसले पढेर छ भन्छ। यहाँ अदालत कर्मचारी साथीहरू पनि मैले देखिरहेको छु, उहाँहरूले त यो लेखे लेखै हुनुहुन्छ उहाँहरूको फाइलमा, कुरो बुझ्नु भएन? दुफौ दुधे दुनियाँवादी देवानी, अंश संश लगायतका मुद्दाहरू, दुनियाँवादी फौजदारी कुटपिट सुटपिट लुटपिट टाइपका, अनि सरकारवादी फौजदारी ज्यान मुद्दा लगायतका मुद्दाहरू, कुरो बुझ्नु भएन? त्यस कारणले गर्दाखेरि यो तीन किसिमका मुद्दाहरू हुन्छन्। यो तीन किसिमका खास गरेर मुद्दाहरूमा है, तीन किसिमका मुद्दाहरूमा फौजदारी मुद्दामा पनि दफा 25 अनुसार वादीले प्रमाण पुर्याउनु पर्छ र देवानी मुद्दामा पनि वादीले प्रमाण पुर्याउनु पर्छ दफा 26 अनुसार, प्रमाण ऐन 2031 को दफा 26 अनुसार। अनि अब प्रमाणको भार भने के भने वादीले जे कुरा भन्छ, वादीले जे कुरा भन्छ, फलानाले फलानालाई मारेकै हो, फलानाले भ्रष्टाचार गरेकै हो, फलानाले यस्तो गरेकै हो भन्छ भने वादी नेपाल सरकारले यो यो कारणले गर्दाखेरि यसले गरेकै हो भन्ने प्रमाण पुर्याउने काम कसको? नेपाल सरकारको। अब तपाईँले कुनै मुद्दा हाल्नु, अंश मुद्दा हाल्नुभयो, माना चामल मुद्दा हाल्नुभयो, जग्गा खिचोला हाल्नुभयो इत्यादि मुद्दाहरू तपाईँले गर्नुभयो भने वादीले के प्रमाण पुर्याउनु पर्छ? मैले यो चिज पाउनुपर्छ, मलाई उहाँले नदिएकै हो भन्ने प्रमाण कसले पुर्याउनु पर्छ? वादीले नै पुर्याउनु पर्छ है। हो, यसलाई भनिन्छ प्रमाणको भार। प्रमाणको भार भन्नाले कसले प्रमाण गुजार्ने, जस्तो तराजु लिएर बसिया हुन्छ होइन त, याद गर्नुहोस् त, त्यो कानुनको चाहिँ मान्छे के गरिरहेको हुन्छ, तराजु लिएर बसिया हुन्छ। प्रमाणको भार भनेको जतापट्टि बढी हुन्छ त्यसले मुद्दा जित्नु परेन, परेको परेन। तराजुमा के हुन्छ, जतापट्टि वेट बढी हुन्छ त्यसले मुद्दा जित्छ होइन त?
आँखापट्टि कसरी लाने हुन्छ नि?
होइन, आँखामा पट्टी चाहिँ अहिले छैन, अहिलेको नयाँ जुरिस्प्रुडेन्स चाहिँ आँखा खोलेर, कुरो बुझ्नुभयो, पावरवालै लगाएर है। र जतापट्टि त्यो वेट बढी हुन्छ त्यसले मुद्दा जित्छ, चाहे वादी होस् चाहे प्रतिवादी होस्, त्यसलाई भनिन्छ प्रमाणको भार। यसलाई तपाईँले के भने यो वेटमा गणना हुँदैन, केजीमा आउँदैन साथीहरू, यो भावनात्मक कुरा हो, तपाईँहरूले यसलाई मिलाएर लेख्नुपर्छ। र त्यो चाहिँ तराजुमा जसले प्रमाण पुर्याएर लचक्क जतापट्टि पार्न सक्छ त्यसले मुद्दा जित्छ। र त्यसमा के हुन्छ, वादी पक्षले प्रमाण चाहिँ पुर्याउनु पर्छ। वादी पक्षले आफ्नो पक्षमा लचक्क लाएर चाहिँ गर्यो भने प्रतिवादी सिद्धियो, सिद्धियो सिद्धिएन। अब वादी पक्षले प्रमाण पुर्याउन नसकेर लरक्क माथि गएर प्रतिवादीले पुर्यायो भने स्वाट्ट आयो कि आएन तल, आयो कि आएन? त्यस कारणले गर्दा प्रमाण पुर्याउने काम चाहिँ यसको वादीको हो। अब यसमा अपवाद छ, कानुनमा भयङ्कर तर आउँछ, कुरा बुझ्नुभयो? प्रमाण त वादीले पुर्याउने रहेछ, मैले जे गरे नि हुने रहेछ, पुलिसले देखेन भने जे पनि गरे हुने रहेछ, लाग्न सक्छ नि मान्छेलाई, लाग्दैन हो। तर लागु औषध मुद्दामा, मानव बेचबिखन तथा ओसार पसार मुद्दामा, याद गर्नुहोस्, लागु औषध मुद्दामा, मानव बेचबिखन तथा ओसार पसार मुद्दामा प्रमाणको भार प्रतिवादीमा हुन्छ, याद गर्नुहोस् है। यो दफा 25 र दफा 26 को प्रतिवाद के अरे के भन्छ यसलाई, अपवाद, राइट, अपवाद, प्रमाण ऐनको दफा 25 को अपवाद। हेर्नुहोस्, मानव बेचबिखन तथा ओसार पसार मुद्दा, कुरो बुझ्नुभयो? मलाई फलानाले दिल्लीमा लगी बेच्यो, बुझ्नुभयो? कसैले कसैलाई मुद्दा दियो भने म दिल्ली गएकै छैन, उहाँलाई बेचेकै छैन, म त बेच्ने मान्छे होइन, ए बाबा म त हुने होइन। अब प्रमाण पुर्याउनुहोस् तपाईँले, बुझ्नुभयो? तपाईँलाई कसैले लेखिदियो जाए मलाई फलानाले दिल्लीमा लगी बेचेको हो, ल जानुहोस्। अब तपाईँले बेचेको होइन भन्ने प्रमाण खोज्नुहोस् यार, तपाईँ आएर कहाँ कहाँ खोज्नुहुन्छ खोज्नुहोस्, सक्नु भएन भने तपाईँले दिल्लीमा उहाँलाई बेचेकै ठहर्छ, याद गर्नु होला, कुरो बुझ्नुभयो? र त्यही भएर के भनिन्छ, तँलाई म 4 ग्राम हिरोइनमा फसाइदिन्छु, पुलिसले भन्छ, कुरो बुझ्नु भएन? किनभने पुलिसका जहिले पनि हिरोइन, चरेस आदि इत्यादि त्यहाँ चाहिँ यसो आइरहेको हुन्छ नि, मान्छेले बोकेर ल्याउनलाई समाइरहेको हुन्छ है। भयङ्कर रिस उठेपछि तपाईँहरू पुलिस पनि कोही हुनुहुन्छ होला, त्यहाँ पुलिस हुनुहुन्छ भने फेरि कुरा नगरौँ, गरौँ पनि। अनि त्यसपछि फलानाबाट फेला परेको ठिक साँचो हो भनेर मुचुल्का बनाए पनि गएन, गए गएन, त्यो मैले बोकेकै होइन भन्ने प्रमाण तपाईँले पुर्याउनु पर्छ के, कुरा बुझ्नु भएन?
अब तपाईँले मैले बोकेकै होइन, मैले ल्याएको छैन भन्ने प्रमाण तपाईँले, किनभने यसमा चाहिँ प्रमाणको भार प्रतिवादीमा हुन्छ र यावत मुद्दामा प्रतिवादीको के अरे प्रमाणको भार चाहिँ वादीमा हुन्छ। यसमा रेस्ट्रिक्सन छ, यी केही मुद्दाहरूमा चाहिँ प्रमाणको भार चाहिँ प्रतिवादीमा हुन्छ, याद गर्नु होला। यसमा पनि तर छ, त्यसकारणले तर हामीले सामान्य रूपमा तपाईँहरूले लेख्दाखेरि के लेख्ने, सामान्य रूपमा भन्नुपर्दा प्रमाण ऐन 2031 को दफा 25 ले सबै फौजदारी मुद्दामा प्रमाणको भार वादीमा हुन्छ र सबै देवानी मुद्दा दफा 26 अनुसार प्रमाणको भार चाहिँ वादीमै रहन्छ। तर पनि लागु औषध र मानव बेचबिखन जस्ता मुद्दाहरूमा भने कानुनमै चाहिँ प्रतिवादीले पुर्याउनु पर्ने भनिएको हुँदा प्रतिवादीले प्रमाण पुर्याउनु पर्छ। यो मैले गरेको होइन भन्ने प्रमाणित गर्ने काम प्रतिवादीको नै हुन्छ। उसले गरेको होइन भनी प्रमाणित गर्न नसकेमा त्यसले चाहिँ के भन्छ, सजायको भागीदार हुनुपर्छ। यसो हेर्दा यो कानुन बडा खतरनाक र यो चाहिँ जसलाई पनि प्रयोग हुन सक्ने देखिन्छ। तापनि लागु औषध जस्तो र मान्छे बेचेको जस्तो कुरालाई सङ्गीन अपराधमा राखी यस्तो व्यवस्था गर्नु ठिकै होला जस्तो लाग्दछ। कति भने मैले भने एक पेज भएन अहिले, यस्तो लेख्नु होला तब मात्रै राइट 45% कुरो बुझ्नुभयो। अब तपाईँले प्रमाणको भार चाहिँ दफा 25 अनुसार वादीमा हुन्छ, दफा 26 अनुसार वादीमै हुन्छ, यति हो भनेर कलम टोक्न थाल्नुभयो भने यो चाहिँ कलम टोक्ने तपाईँको चाहिँ होइन। कानुनमा पहिला क्वेसन हेर्दाखेरि एउटा पनि आउँदैन, याद गर्नु, यो पनि खै, यो पनि खै, यो पनि खै हुन्छ। जब लेख्न थाल्नुहुन्छ नि, मैले अहिले तपाईँलाई भनेको कुरा यहाँभित्र घुसिरहेको हुन्छ, त्यसले त भनेको थियो भने डनादन। कुरा बुझ्नुभयो? बातको बतङ्गड याद गर्नु होला, कुरालाई बढाइ चढाइ, कुरो बुझ्नुभयो हो भन्ने बनाउनु त हो नि। यदि त्यसो गर्न सक्नुहुन्न, थोरै बोलेर गल्ती हुन्छ, धेरै बोलेपछि गल्ती हुन्छ, थोरै बोल्नुपर्छ गल्ती हुँदैन भनेर तपाईँको बाबाआमाले सिकायो होला तपाईँलाई, होइन? त्यसो भन्ने मान्छे वकिल हुन सक्दैन, याद गर्नु होला। धेरै बोल्ने थोरै गल्ती गर्ने, कुरो बुझ्नु भएन? जनता जाँदा मुद्दा आउँछ, तेरो जन्तीमा आएको थियो नि एउटा पट्टा टट्टा बोल्ने को थियो? वकिल हो, नम्बर लिएन मुद्दा त। अब त्यसै गरी देवानीमा वादीको भार मैले भने अघि, त्यसै गरी सजायमा छुट। अब यसमा सुन्नुहोस् है, सजायमा छुट रिहाईको माग, जस्तो उसले सजायमा छुट गराउन खोज्छ, जस्तो आवेश प्रेरित हत्या, जस्तो के भनिन्छ भने कसैले कसैलाई मार्यो भने आवेशमा मार्यो भने त्यसले सजायमा छुट पाउने व्यवस्था छ अहिले, पहिला पनि थियो अहिले पनि छ। आवेशमा जस्तो बाटोमा हिँड्दै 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 गरेको थियो, एउटाले भयङ्कर रिस उठायो, भयङ्कर ए तेरीमा भन्यो, कुच कुच गर्यो के, घोच्या छ घोच्या छ यार, खेलेको छ खेलेको छ, कुरो बुझ्नु भएन? यहाँनिर चाहिँ भर्खर चाहिँ त्यहाँ तन्डुकार चिकान किनेर ल्याएको छुरी, कुरो बुझ्नु भएन? अनुहार पनि हेर्दै रिस उठ्दछ, त्यो दनादन। हेर्नुहोस् है, कहिले चिन्या पनि छैन, जान्या पनि छैन, कुरो बुझ्नु भएन, केही छैन, कुरो बुझ्नु भएन? अब लेडिजहरू कुनै गाडीमा जाँदै हुनुहुन्थ्यो, भयङ्कर चाहिँ तपाईँको त्यसले चाहिँ त्यो गर्यो के, त्यो मतलब हेरास गर्यो, बुझ्नुभयो, भयङ्कर रिस उठ्यो के, उहाँले मैलाई गर्ने भनेर दिनु। हेर्नुहोस् है, त्यसलाई के भनिन्छ, आवेश प्रेरित हत्या भनिन्छ। त्यो वास्तवमा त्यो जन्मकैद हुने केस हो, तर त्यो चाहिँ के भने तत्काल उठेको रिसबाट कसैले त्यो घटना घटायो भने उसलाई चाहिँ सजायको छुट हुन्छ। अब मैले तत्काल उठेको रिसमा यो मारेको थिएँ है, तपाईँले प्रमाणित गर्न सक्नु पर्यो। म यसरी जाँदै थिएँ र चाहिँ उसले चाहिँ यो घटना मलाई घटाएपछि मैले नगरेर के गर्ने, मैले यसो नगरे श्रीमान हजुर भाइ गर्ने त्यही म पनि गर्थेँ होला। हेर्नुहोस् है, अब सजायमा छुट हुने ठाउँ छ, त्यो छुट तपाईँले माग्नुभयो भने त्यो प्रमाण तपाईँले पुर्याउनुपर्छ यसमा है। यो वादीले पुर्याउने कुरा होइन, वादीले तपाईँलाई जन्म कैदै गराउँछ, तर तपाईँले छुट पाउने कुरा हो यदि भने तपाईँले चाहिँ त्यो चिजको तपाईँले प्रुफ गर्न सक्नु पर्यो है। त्यो चिज तपाईँले छुट, मैले चाहिँ त्यो चाहिँ छुट चाहिँ लिन सक्नु पर्यो है। त्यसै गरी प्रमाणको प्रस्तुति र परीक्षण, जस्तो लिखित र मौखिक प्रमाण, यो लिखित र मौखिक प्रमाण भने कस्तो हुन्छ भने लिखित प्रमाण चाहिँ कसैले लिखित रूपमा गर्छ, कुरा बुझ्नु भएन? जस्तो के हुन्छ भने त्यो लोग्नीले स्वास्नीलाई पनि अहिले चाहिँ के गर्न मिल्छ, त्यो लोग्नी स्वास्नी भन्ने वर्ड छ है हाम्रो लमा, तपाईँहरूले अन्यथा नमान्नु होला, किनभने लमै लोग्नी स्वास्नी छ, आइमाई चाहिँ छैन, त्यो चाहिँ हामीले पनि भन्न मिल्दैन हगि, तर लोग्ने स्वास्नी नै वर्ड भयो हुनाले हामीले यही प्रयोग गर्नुपर्छ। तपाईँहरूले लेख्दा पनि लोग्ने स्वास्नी लेख्ने हो। अब तपाईँको लोग्ने स्वास्नीको केसमा तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको जस्तो लिखित र मौखिकको कुरामा तपाईँको चाहिँ कुनै लिखित प्रमाण, कुनै मौखिक प्रमाण, हरेक प्रमाणहरू कुनै लिखित हुन्छ, कुनै मौखिक प्रमाण हुन्छ हैन। लिखित प्रमाणहरू तपाईँको चाहिँ बिहा दर्ता गरेको छ लिखित प्रमाण है। जस्तो चाहिँ तपाईँको फोटो खिचिया छ, भिडियो खिचिया छ, त्यो लिखित प्रमाण। कुरो बुझ्नु भएन? मेरो श्रीमती नै होइन भन्छन् लोग्ने मान्छेले, तर त्यो लिखित प्रमाणको रूपमा हामीले मान्छौँ त्यसलाई। त्यो चाहिँ के छ भने एउटा इन्सिडेन्ट हुन्छ, लामो भिडियो छ 1 घन्टाको अथवा आधा घन्टाको 15 मिनटको, त्यहाँनिर सिन्दुर हालिरहेछ, पोते लगाइरहेछ, विभिन्न खालका मान्छेहरू अनुहार त्यहाँ देखिरहेछ, ताली बजाइरहेछ, ह गरिरहेछ, सुसेलिरहेछ, दाम्पत्य जीवन सुखमय होस् भनेको छ, कसैले खाम बुझाइरहेछ इत्यादि। कुरो बुझ्नु भएन? त्यो चाहिँ के हो त? लिखित प्रमाण। कुरो बुझ्नु भएन? त्यो बिहा गरेको होइन भन्न मिलेन अर्को पक्षले, किनभने खाम किन बुझाउनु त्यहाँ? भन्नु ती सित्तै खाम त्यो केटी मान्छेलाई किन दिन्छ? तपाईँहरूलाई कसले दिन्छ सित्तै खाम? दिन्छ? त्यहाँ ल्याएर खाम बुझाएको त बोला थिए, अब लगाएर खाम बुझाउनु पऱ्यो नि होइन? कतिपय मान्छे हाँस्दै हुनुहुन्छ, हामीले पाउनै बाँकी छ भन्ने आइसकेकाहरू यस्तो दावा कुरा गर्यो भनेर है। त्यस कारणले गर्दाखेरि यो लिखित हो। अब मौखिक प्रमाण याद गर्नु होला। मौखिक प्रमाण चाहिँ hearsay evidence is no evidence, याद गर्नु होला है। हियरसे एभिडेन्स नो भनेको सुनेको प्रमाण प्रमाण होइन, तर प्रमाण पनि सुनेको प्रमाण पनि प्रमाण हुन्छ, प्रमाण हुन्छ, याद गर्नु होला। जस्तो अघि मैले तपाईँहरूलाई निवेदन गरेको थिएँ, मान्छेको रेप भइरहेको बेलामा उहाँले गुहार गर्नुभयो। म सुतिरहेको थिएँ, कुनै एउटा केटी मान्छेले गुहार गुहार भनेर कराएको मैले सुनेको हो, तर मैले रातिको बेला थियो, फेरि सुने, दोहोऱ्याएर त्यो आवाज नआएको हुनाले म सुतेँ। हेर्नुहोस् है, त्यो प्रमाण होइन, सुनेको प्रमाण त हो नि होइन। छिमेकमा थियो, उसले सुन्न सक्ने थियो, सँगैपट्टि घरमा चाहिँ त्यो भइरहेको थियो, त्यतापट्टि झ्याल खुल्ला थियो होइन। भनेपछि त्यो एउटा चाहिँ सुनेको प्रमाण हो। सुनेको प्रमाण पनि प्रमाण हुन्छ। त्यस कारणले गर्दाखेरि सबै सुनेको प्रमाण प्रमाण हुँदैन भन्न मिल्दैन। लिखित र मौखिक दुवै खालका प्रमाणहरू हुन्छन्। त्यसै गरी साक्षी, मैले तपाईँहरूलाई साक्षीको बारेमा धेरै बताइसकेँ, साक्षी प्रमाण हुन्छ बताइसकेँ। त्यसै गरी दसी, दसी आयो, दसी अघि नै हामीले पढिसक्यौँ। दसी भनेको चोरी हुँदाखेरि के चोर्यो त्यसलाई दसी भनिन्छ। जस्तो सुन चोर्यो त्यो दसी हो, मोटरसाइकल चोर्यो दसी हो, मोटरसाइकल दसी हो। जुनसुकै सामान चोर्यो भने त्यो सामानलाई चाहिँ के भन्छ? दसी भनिन्छ। याद गर्नु होला, त्यो चोरीको दसी भयो। अब ज्यान मार्दाखेरि बन्दुक, ज्यान मार्दाखेरि छुरी, ज्यान मार्दाखेरि लट्ठी, ज्यान मार्दाखेरि ढुङ्गा, याद गर्नुहोस् न, टाउकोमा ढुङ्गा हानेर मार्यो के, त्यो के हो त? दसी हो त्यो सब, याद गर्नु होला। त्यो मुद्दा हेरेर त्यो चाहिँ नि चिज वस्तुहरूलाई दसी भनेर भनिन्छ। तपाईँहरूलाई दसी भनेर लेख्न आयो भने कुनै पनि मुद्दा प्रमाणको रूपमा ग्रहण गर्न सकिने त्यो घटनामा प्रयोग भएको चिज वस्तुलाई दसी भनिन्छ भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ। दसी भनेको भिजिबल हुन्छ, दसी भनेको छुन सक्ने हुन्छ, दसी भनेको देखिने छुन सक्ने चिज मात्रै दसी हुन्छ, त्यो अरू नत्र अन्त अन्त जान्छ होइन। र त्यो दसी चाहिँ जस्तो जबसम्म ज्यान मुद्दामा लास फेला पर्दैन तबसम्म ज्यान मुद्दा दह्रो हुँदैन। जबसम्म चोरी मुद्दामा दसी हुँदैन, कुन सामान चोर्यो भन्ने दसी फेला पर्दैन, तबसम्म दह्रो हुँदैन। 33 किलो सुनमा हाम्रा गोरे दाई अहिले जेलमा हुनुहुन्छ, त्यो 33 किलो सुन फेला नपरेसम्म त्यो मुद्दा विक नै हुन्छ, याद गर्नु, त्यो कमजोरै हुन्छ। किन 33 किलो सुन अहिलेसम्म फेला परे छैन। त्यो गोरेको वकिल रहेछ भन्नु होला, होइन है, म होइन, तर हुँदैन के त्यो 33 किलो सुनै फेला परेको छैन, ल्याएको हो कि होइन के थाहा। त्यसलाई दसी भनेको यति धेरै महत्त्वपूर्ण, याद गर्नु होला। कहीँ कहीँ तपाईँको ज्यान मर्यो भने छुरीले हानेर मार्यो, खुकुरीले हानेर मार्यो भने सबभन्दा पहिला पुलिसले त्यो छुरी र खुकुरी खोज्छ, कहाँ छ त्यो भनेर खोज्छ क्या, सबभन्दा पहिला उसको ड्युटी नै त्यही हुन्छ। र कोही ज्यान मरेको छ भने त्यसको चाहिँ ज्यान मरेको लास चाहिँ उसले खोज्छ र त्यो शव चाहिँ फेला नपरिकन त्यो चाहिँ हुँदैन है। त्यसै गरी विशेषज्ञको राय, अब विशेषज्ञको राय मैले तपाईँलाई अघि नै भने, कसैले डिएनए टेस्ट गर्यो, कसैले तपाईँको चाहिँ अब लेडीलाई तपाईँको चाहिँ नि रेप भएको छ, अहिले त लेडीलाई पनि रेप हुन्छ, दुइटै पुरुषलाई पनि, र त्यसमा तपाईँको विशेषज्ञलाई हामीले राय लिनलाई बोलाउँछौँ। तपाईँले महिलाको यो चाहिँ जुन यो सेक्सुअल चाहिँ ऊ भएको छ भनिएको छ अथवा पुरुषलाई भयो भनिएको छ, के कति आधारमा तपाईँले भन्नुभयो, तपाईँको सर्टिफिकेट बताउनुहोस्। हामी उसलाई सोध्ने कसरी, सुन्नुहोस् है, अरूले भन्छ म एमबिबिएस फलानु युनिभर्सिटीबाट गरेको हुँ, अनि एमबिबिएसमा कति नम्बरको चाहिँ सेक्सुअलिटी पढ्नु भएको छ, मैले 1 नम्बर पनि पढेको छैन। ल हेर्नुहोस्, त्यसले भन्ला नि, त्यसमा 50 नम्बरको पढे होला त्यसले। ल हेर्नुहोस्, कुरो बुझ्नु भएन, 50 नम्बरको पढेकोले श्रीमान रेप भयो कि भएन पत्ता लगाउन सक्छ? यो गाइनोकोलोजिस्ट हो र? होइन। त्यस कारणले गर्दाखेरि यो प्रमाण लिन मिल्दैन, भोलि भन्न पाइएन। विशेषज्ञको राय हेर्नुहोस् है, कुरो बुझ्नु भएन। डिएनए टेस्ट गर्ने त्यहाँको चाहिँ तपाईँको जीवन प्रकाश रिजालजी, भिनु शोभा तुलाधर, उहाँहरूको मैले एक्ज्याक्ट नाम भने, उहाँहरू नेपालको डिएनए टेस्ट कर्ता ठुला मान्छेहरू हो। अब उहाँहरूलाई हामी बोलाएर सोध्छौँ, तपाईँले डिएनए टेस्ट गर्ने विद्या कहाँबाट पढ्नु भएको, खुलाउनुहोस्। उनीहरू खुलाउँदा खुलाउँदा हैरान भइसक्यो, कुरो बुझ्नु भएन। अब हामी प्रतिवादीको वकिल हुन्छौँ, मैले फलाना युनिभर्सिटीबाट अनि डिएनए कति नम्बरको पढ्नुभयो, कतिचोटि तालिम लिनुभयो, सर्टिफिकेट छ कि छैन खुलाउनुहोस्।
खुलाउँदा खुलाउँदा अब नखुलाए हामीले मुद्दा जित्ला भन्ने डर छ। अब हामीले पनि खुलाउन नलाग्ने कुरा पनि आएन, हजारजनाका कुरा छ, हजारजना अपराधीलाई अपराधी परस्पर एकजना निरपराध पर्ला कि भन्ने डर छ हामीलाई। हामीले त्यसलाई गर्नु परेको परेन, याद गर्नुहोस्, परेको परेन। कहाँ पढ्नु भएको डिएनए को विद्या के हो? डिएनए कति किसिमको हुन्छ, कसरी गरिन्छ? डिएनए 13 किसिमको हुन्छ, बुझ्नु भएन? 13 किसिमको डिएनए हुन्छ। 13वटामा 7वटा भन्दा बढी मिलेपछि 100% मानिन्छ। याद गर्नु होला, डिएनए विभिन्न किसिमको त्यसमा चाहिँ हुँदो रहेछ, हामीले हेरेका छौँ। र त्यसमा चाहिँ तपाईँको 13 किसिमका डिएनए मध्ये बहुमत मिलिसकेपछि मान्ने रहेछ। भने त्यो चिज तपाईँले कसरी गर्नुभयो? यही रगत त्यही व्यक्तिको हो भन्ने कुरा कसरी प्रुभ गर्नुहुन्छ तपाईँले? किन अर्को व्यक्तिको रगत बिचमा हालेर लग्छ कि लग्यो कि? त्यस कारणले हेर्नुहोस्, त्यो चिजलाई विशेषज्ञको राय भनिन्छ। अब उसले पनि अहिले त जानिसक्यो, मैले फलानु ठाउँमा पढ, मैले हामीले सोध्ने बित्तिकै घट्टा टट्टा त भनिहाल्छ उसलाई टन्ट। अनि त्यसपछि हामीले प्रमाणमा लाग्दैन भन्नै मिल्दैन के, कुरो बुझ्नुभयो? ऊ त्यति तगडा भइसक्यो, सर्टिफिकेट यही हो भनेर पनि दिन्छ अहिले। ल कुरो बुझ्नु भएन? त्यस कारणले गर्दाखेरि यसलाई भनिन्छ विशेषज्ञको राय। विशेषज्ञको राय हस्तरेखामा पनि हुन्छ। हस्तरेखा विशेषज्ञ हाम्रा वकिलहरू पनि हुनुहुन्छ। हस्तरेखा विशेषज्ञ हुन्छ कोही, र उसले चाहिँ ल्याप्चे कुनै कागजमा लगाएको छ भने त्यो ल्याप्चे चाहिँ तपाईँको उसको हो कि होइन भनेर जाँच, उसको ल्याप्चे हो कि होइन त्यो जाँच्दाखेरि ल्याप्चे जाँच्नेलाई पनि हामी बोलाएर सोध्छौँ, तपाईँले यो विद्या कहाँबाट सिक्नुभयो? यो विद्या सिक्नुपर्ने आधार के हो? कति पढ्नु भएको छ तपाईँले र यो विद्यामा राय दिनुभयो, तपाईँलाई विशेषज्ञ कसरी भन्ने? क्वेसन गरिदिनु न, उत्तर जे आउला आउला। कुरो बुझ्नु भएन? वकिल भनेको यस्तो विद्या हो, हेर्नुहोस् मजा आउँछ। कुरो बुझ्नुभयो बुझ्नु भएन? यसरी है। त्यसै गरी मृत्युकालीन घोषणाको प्रामाणिक महत्त्व हेर्नुहोस्, यो तपाईँहरूको टपिक्समै भएको कुरा भनेको छु है, मैले बाहिर गएको छैन, बुझ्नु भएन? यो चाहिँ प्रमाणिक महत्त्व मैले अघि नै भनिसकेँ। मृत्युकालीन घोषणाको प्रमाणिक महत्त्व चाहिँ मैले अघि नै निवेदन गरेँ, त्यो महत्त्व छ र त्यो चाहिँ त्यसरी चाहिँ गरिएको हुनुपर्छ। त्यसमा चाहिँ स्वतन्त्र व्यक्तिहरू पनि बिचमा उपस्थित भएको हुनुपर्छ हगि। अब अर्को चाहिँ यो चाहिँ प्रमाणमा प्रविधिको प्रयोग, पोलिग्राफ होइन, पोलिग्राफ श्रव्य दृश्यको प्रमाणिक मूल्याङ्कन, यो पनि तपाईँहरूको टपिक्समा छ। पोलिग्राफ भनेको चाहिँ यो नयाँ आएको विद्या हो, हेर्नुहोस् है। पोलिग्राफ भनेको चाहिँ के रहेछ भने कुनै पनि एक्युजलाई, एक्युज भनेको चाहिँ तपाईँको अपराधी भन्न मिल्दैन, त्यो एउटा आरोपीलाई, त्यो एउटा चाहिँ के भन्छ सस्पेक्ट व्यक्तिलाई, यसले यस्तो घटना घटायो भन्ने शङ्का भएको व्यक्तिलाई, निजले मान्छे मारे कि मारेन, निजले भ्रष्टाचार गरे कि गरेन, निजले रेप गरे कि गरेन, भ्रष्ट मतलब उसले कुनै ठुलो चोरी अथवा डकैती अथवा इत्यादि कुराहरू गरे कि गरेन भन्नको लागि उसलाई सर्टेन औषधि दिए र चाहिँ उसलाई विभिन्न किसिमको त्यो चाहिँ के भन्दाखेरि त्यसको प्रमाणिक छ, त्यो चाहिँ दिएर उसलाई मुटुको धड्कन, उसले बोलेका कुरा र त्यो कुराहरूलाई चाहिँ मूल्याङ्कन गरिन्छ। जस्तो तपाईँले कुनै चिज मैले नराम्रो काम गरेर आएको रहेछु, तपाईँले सिधै सोध्नुभयो, वकिल साहब तपाईँलाई फलाना सर तपाईँलाई त्यहीँ देखाएको थिएँ नि मैले अघि, तपाईँ त्यहाँ पुतली सडकमा होइन र? अब म त्यहीँ रेसो र बदमासी गरिरहेको छु नि, देखाएर रहेछ जस्तो भएर अँ थिएँ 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 होइन थिइनँ थिइनँ यहीँ म भन्छु नि एकैछिनमा। अब त्यति बेला पोलिग्राफले के टेस्ट गर्छ भने मेरो मुटुको धड्कन टेस्ट गर्छ। मैले यदि थिएँ र मैले टाउको हल्लाएर थिइनँ भने एकैचोटि मेरो 72बाट 85 90 पुगिहाल्छ, ढुकढुक बढिहाल्छ के एकै सेकेन्डमा। याद गर्नु होला, त्यो तपाईँहरूलाई पनि हुन्छ, जसलाई पनि हुन्छ। कुनै कुरा ढाँट्ने बित्तिकै कुरो बुझ्नु भएन, उसमा के हुन्छ, उसको शरीरले चाहिँ भित्रभित्र रक्त सञ्चार चेन्ज हुन्छ र उसको शरीरको अवस्था चेन्ज हुन्छ र त्यो चिज चाहिँ उसको चाहिँ त्यो पोलिग्राफ टेस्टमा पुरा देखिन्छ। किन चेन्ज भयो? तपाईँले मार्नु भएको हो कि होइन? बताउनुहोस् त, बताउनुहोस् त। त्यति बेला त्यहाँ तपाईँ कहाँ जानुभएको थियो? जस्तो हिप्नोटिजम, एक खाले हिप्नोटिजम पनि हो त्यो। हिप्नोटिजम हेरिरहनु भएको छ तपाईँले, हेर्नुहोस् मलाई भन्छ नि होइन, त्यो गर्छ नि, कसरी गर्छ थाहा छैन है, म चाहिँ होइन है त्यो चाहिँ उहाँलाई थाहा रहेछ क्या है। त्यो चाहिँ अब भने जस्तै त्यो पोलिग्राफ टेस्टबाट पनि उसको 100% हुँदैन, तर यसले गरेकै हो है। तैँले चाहिँ किन मुटुको धड्कन बढ्यो, तैँले किन यो, कोहीले चाहिँ तपाईँको चाहिँ के छ भने अलि विक मान्छेले चाहिँ पोलिग्राफ टेस्टमा बक्छ भनेर भनिन्छ। पुलिसहरूले जसले गराउनु भएको छ उहाँहरूले भन्नुहुन्छ अलिकति स्ट्रङ भएर मान्छे बस्छ, जति स्ट्रङ भयो भने उसको शरीरमा चेन्ज आउँछ, शरीरमा चेन्ज नआयो भने पनि उसले चाहिँ बक्छ कतिपय कुराहरू, त्यसलाई चाहिँ पोलिग्राफ टेस्ट भनेर भनिन्छ। त्यसै गरी श्रव्य दृश्यको प्रमाणिक चाहिँ फौजदारी कार्यविधि संहिताको 179, 179, यो लेख्नुहोस् त, फौजदारी कार्यविधि संहिता ऐन 2074 को, फौजदारी कार्यविधि संहिता ऐन 2074 को दफा 179 है, 179। यो आयो भने तपाईँले यति चाहिँ एउटा दफा लेखिदिनु होला हगि। फौजदारी कार्यविधि संहिता ऐन, संहिता भन्ने चाहिँ ब्राकेटमा हुन्छ है, फौजदारी कार्यविधि संहिता ऐन 2074 को तपाईँको चाहिँ दफा 109, त्यसमा चाहिँ श्रव्य दृश्यबाट के भन्नुभयो 179, 179। अब यसलाई के भन्छ यसले भने नि, त्यो ऐनमा पनि यो व्यवस्था गरेको छ। साथीहरू सुन्नुहोस् है, अब यसले चाहिँ प्रमाण ऐनले पनि के भन्छ भने श्रव्य दृश्यलाई मान्यता दिने गरी त्यो ल आयो, अहिले फौजदारी चाहिँ के अरे कार्यविधिमा पनि आयो होइन। अब यसले के भनिन्छ भनेदेखि तपाईँको चाहिँ त्यो भिडियो कन्फरेन्स गरेर चाहिँ कसैको पनि बसपत्र गराउन पाइन्छ। भिडियो कन्फरेन्स गरेर मान्छे कञ्चनपुरमा छ, कञ्चनपुरको कुनै ठाउँमा त्यसलाई चाहिँ लिएर गएर उपस्थित गराइन्छ र काठमाडौँ जिल्ला अदालतमा यहाँ भिडियो हेरिन्छ र त्यसलाई रेकर्ड गर्नुपर्छ र त्यहाँ चाहिँ एउटा जनप्रतिनिधि, दुईजना साक्षी, त्यहाँ त्यही भनेको छ, यसको अनुसूचीमा छ यो व्यवस्था। र यसमा चाहिँ के भनिएको छ भने त्यहाँ चाहिँ जनप्रतिनिधि एकजना, दुईजना साक्षी, त्यसपछि वादी प्रतिवादी दुइटै अथवा उनीहरूको वकिल अथवा त्यहाँ चाहिँ त्योसँग सम्बद्ध व्यक्तिहरूले त्यो साइन गर्नुपर्छ र त्यो चाहिँ भिडियो कन्फरेन्स गरिन्छ र उसलाई सोधिन्छ, त्यहाँ क्वेसनहरू सोधिन्छ, साक्षी परीक्षण भिडियो मार्फत गरिन्छ र त्यसलाई चाहिँ रेकर्ड गरिन्छ, यता चाहिँ तपाईँको सिडीमा अथवा चाहिँ कम्प्युटरमा सेभ गरिन्छ। है, त्यो चाहिँ अहिलेको नयाँ व्यवस्था हो। यो व्यवस्था अहिले आएको छ र यो सुरु पनि भइसक्यो। कतिपय अदालतमा हामीले चाहिँ सुरु पनि गरिसकेका छौँ। त्यो चाहिँ हामीले त्यो व्यक्ति काठमाडौँ आउनु पनि सक्दैन, त्यो व्यक्ति काठमाडौँबाट महेन्द्रनगर जान सक्दैन, झापा जान सक्दैन, अथवा तत्काल उसलाई केही कुरा बुझ्नु पर्यो भने टाइम नलगाउने के, त्यसलाई म्याद बुझाऊ, 2 महिना 3 महिना लगाऊ, त्यो आउँछ कि आउँदैन त्यसलाई कुर्नु परेन नि। भिडियो कन्फरेन्सबाट तुरुन्त तुरुन्त गर्छ, मुद्दा छिटो छरितो गराउनुको लागि यो व्यवस्था गरिएको छ। अब विबन्धन भन्ने कुरा चाहिँ लेखेर वचनद्वारा र आचरणद्वारा। हेर्नुहोस् है, विबन्धन याद गर्नुहोस् होला, तपाईँहरूलाई विबन्धन भन्ने एउटा छ र मलाई लाग्छ विबन्धन भन्ने क्वेसन चाहिँ आउँछै आउँछ। कुरो बुझ्नुभयो? त्यसैले भन्दा किन आएन भनेर मलाई पछि गाली गर्न नआउनु होला, फेरि आउनु सक्छ भने मैले है, सक्छ भने त मिल्यो नि। यो विबन्धन चाहिँ लेखेर वचनद्वारा र आचरणद्वारा चाहिँ विबन्धन हुन्छ। लेखेर कुनै कसैले कुनै कुरा कुनै दिन कुनै ठाउँमा लेखेको थियो, त्यो लेखेको कुरा म घरि आफै हेरिरहेको छु, साँझसम्म तपाईँलाई ठ्याक्कै छोड्छु, दिमागमा टेन्सन नलिनु, हतार भए साथीहरू जाँदा भयो है। अब तपाईँको चाहिँ के छ भने लेखेर वचनले आचरणद्वारा, याद गर्नु होला, विबन्धन हुन्छ। लेखेर भनेको के, तपाईँले कुनै कुरा कहिले लेख्नुभयो, कुनै ठाउँमा तपाईँले स्वीकार गरेर लेख्नुभयो, मैले यो चिज गरेकै हो, मैले यो चिज गरेको होइन, पहिला गरेको होइन भन्ने अहिले आएर गरेको हो भन्न पाइँदैन, पहिला गरेको थिएँ भन्ने अहिले गरेको होइन भन्न पाइँदैन, पहिला होइन भन्ने अहिले आएर हो भन्न पाइँदैन। त्यो चाहिँ तपाईँको के भयो, त्यो लेखेर भयो है। अब वचनद्वारा तपाईँले बोलेर, कोही अब भिडियो कन्फरेन्सबाट तपाईँले के भन्नुभएको थियो त वचन हो नि, साइन त हुँदैन तपाईँको भिडियो कन्फरेन्समा होइन। तपाईँले वचनद्वारा हिजो भन्नुभएको थियो, कुनै सीसीटीभी फुटेजमा भन्नुभएको थियो, तपाईँले कतै केही कुरा गर्नुभएको थियो तपाईँले, त्यस कारणले गर्दाखेरि त्यो चिजहरू मरिजाओस् भनेर लोग्नेलाई आफ्नो स्वास्नीलाई त भन्न पाइयो, परचक्रीलाई भन्नुभएको रहेछ र भोलिपल्ट मऱ्यो भने के हुन्छ? याद गर्नु, लोग्ने स्वास्नीको मामलामा त प्रमाणमा लाग्दैन। अहिले मैले पढाएँ, मरिजाओस् तँले भोलि 24 घन्टा काट्न नपाऊ, तँलाई हरियो बासमा टु भन्नुभएको रहेछ भने त्यो मान्छे मऱ्यो भने के हुन्छ? याद गर्नु, त्यो मान्छे मऱ्यो भने हिजो मात्रै यसले यस्तो भनेको थियो, मार्यो होला, अनुमान गर्ने भयो कि भएन? भयो नि। त्यसलाई भनिन्छ वचन। आचरणद्वारा पनि तपाईँले विबन्धन लाग्छ। तपाईँले गरेको आचरण, तपाईँले चाहिँ के छ, भयङ्कर मानधन गर्नुभएको छ कसैलाई, हजुर हस्, टाउको निहुराई निहुराउले जे जे बोल्छ त्यो चाहिँ तपाईँले स्वीकार गर्नुभएको छ होइन। पछि गएर यो मेरो नोकर हो भनेर भन्नुभयो, मिल्छ? नोकरलाई किन टाउको हल्लाउनु भयो? हिजो तपाईँले किन आचरणद्वारा उसलाई चाहिँ भयङ्कर मानधन गर्नुहुन्थ्यो? तपाईँले जीवनभरि मानधन गरेर आज नोकर भन्ने, तपाईँलाई अदालतले के गर्छ? पनिसमेन्ट गर्न सक्छ। याद गर्नु होला, तपाईँले हिजो गर्नुभएको आचरण चेन्ज गर्नुभयो भने पनि त्यसलाई चाहिँ विबन्धन लाग्छ। त्यो चाहिँ स्टोपलको सिद्धान्त हो। तपाईँले एउटा कुरा गरिसकेपछि भोलि अर्को कुरा गर्न पाइँदैन भन्ने सिद्धान्त हो। कुरा बुझ्नुभयो? एउटा चिज तपाईँले गरिसक्नुभयो, त्यो के द्वारा? तपाईँको चाहिँ लेखेर, वचन र आचरणद्वारा, यो तीन किसिमको छ है। यसमा यो विबन्धन तीन किसिमको हुन्छ। लिखित, लेखेर भन्नाले लिखित, वचन भन्नाले ओरल्ली, त्यसपछि आचरणद्वारा भनेको चाहिँ बाई नेचर, बाई उसको स्वभाव होइन, त्यो द्वारा। यो तीन किसिमले तपाईँलाई विबन्धन लाग्छ। विबन्धन भनेको स्टोपल। तपाईँले त्यो चिजलाई भोलि गएर आज हो भनेको कुरालाई भोलि होइन भन्न पाइँदैन, आज होइन भनेको चिजलाई भोलि गएर तपाईँले हो भन्न पाइँदैन। कुरो बुझ्नु भएन? अब यसमा चाहिँ के छ भनेदेखि विबन्धनको यो सिद्धान्त तपाईँको लामो छ। यो सिद्धान्तमा कुन विद्वानले के भने देखि लिएर यो विद्वान यो विबन्धनको कस्तो कस्तो मुद्दाहरू चलेको छ भन्ने कुरा तपाईँहरूलाई लामो पढाउनुपर्छ। तपाईँहरूले टेक्स्ट बुकमा यो विबन्धन हेर्न सक्नुहुन्छ, तपाईँहरूले प्रमाण ऐनमा पढ्नु हुनेछ भन्ने म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। र यसमा स्टोपल र रेस जुडिकाटा भन्ने दुई किसिमको छ। यो तपाईँको रेस जुडिकाटा तपाईँहरूलाई आउँदैन जस्तो लाग्छ, तपाईँहरूको मैले कोर्समा हेरेँ छ जस्तो मलाई लागेन, तर पनि विबन्धन र रेस जुडिकाटा तपाईँको चाहिँ के छ भने प्राङ्ग न्याय भन्छ। विबन्धन र प्राङ्ग न्याय यो दुई किसिमको शब्दहरू छ। विबन्धन भने चाहिँ व्यक्तिलाई लाग्छ, तपाईँको चाहिँ कुनै संस्थालाई लाग्छ। आज हो भनेको कुरा भोलि होइन भन्न पाइँदैन, आज होइन भनेको कुरा भोलि हो भन्न पाइँदैन। बाई आचरण, बाई लिखित होइन, बाई चाहिँ के भन्छ वचन, तीन किसिमले तपाईँले चाहिँ नि पाइँदैन। तर यो अर्को तपाईँको रेस जुडिकाटा प्राङ्ग न्याय भनेको चाहिँ एउटा अदालतले एकचोटि यो कुरा हो भनिसकेपछि भोलि त्यही अदालतले होइन भन्न पाइँदैन। कुरो बुझ्नु भएन? त्यही अदालतमा तपाईँको चाहिँ एउटै कुरा दुईचोटि सुनवाई गर्न पाइँदैन। भनेको त दुईचोटि सुनवाई भने त होइन पनि हुनसक्छ नि त भोलि। त्यस कारणले एकचोटि गरिसकेपछि गर्यो भने त्यो चाहिँ कम्पिटेन्ट कोर्ट हुनुपर्छ। कम्पिटेन्ट कोर्ट भनेको क्षमतावान कोर्ट। क्षमतावान कोर्ट भनेको त्यो व्यवस्था हेर्ने कोर्ट चाहिँ त्यही हो भन्ने कुरा चाहिँ प्रुभ हुनुपर्छ। अर्को कोर्टमा गरेको चाहिँ हुँदैन फेरि। बुझ्नु भएन? जिल्ला अदालतमा हेर्नुपर्ने थियो, गाउँपालिकाले हेरिदियो भने त्यसलाई चाहिँ विबन्धन के अरे सरी रेस जुडिकाटा प्राङ्ग न्याय लाग्दैन। हगि गाउँपालिकाले हेर्नुपर्ने कुरा, नगरपालिकाले हेर्नुपर्ने कुरा अदालतले हेऱ्यो भने त्यसलाई चाहिँ प्राङ्ग न्याय लाग्दैन। हदम्याद चाहिँ जाला, त्यो बेग्लै कुरा हो। तर चाहिँ के छ भने त्यो चाहिँ कम्पिटेन्ट कोर्ट भनिन्छ, अधिकार प्राप्त अदालत, अधिकार प्राप्त निकाय चाहिँ हुनुपर्छ। त्यस कारणले यो दुईटा तपाईँका यी दुईटा फरक कुराहरू हुन् है।